सो टु सिजन्स होइन, पहिलो सिजनको गेमदेखि लिएर फ्यान फलोइङदेखि लिएर, मलाई फ्यान फलोइङबाट सुरु गर्न मन लाग्यो कि हामी धेरै कुरामा डाइभ इन गर्छौँ, फाइनेन्सियल पार्ट, स्पोन्सरसिप, मार्केटिङ, यताउता, फरेन प्लेयर्स होइन। I think fans deserve गर्छ, स्पेसली सुदूरपश्चिमको यस्तो क्रेज, त्यो एभ्री टाइम सुदूरपश्चिमको गेममा चाहिँ आउनुहुन्छ। फेरि एउटा लक्की कुरा के जस्तो लाग्यो भने सुदूरपश्चिमलाई धेरैजना चाहिँ त्यो किर्तिपुर नजिकै बस्नु हुँदो रहेछ कि। सो फ्यानको टर्न आउट, उहाँहरूको माया प्यासनको हिसाबले चाहिँ कस्तो फिल हुन्छ?
सुरुमै राम्रो क्वेसन गर्नुभयो। हामीहरूको चाहिँ सुदूरपश्चिम रोयल्सको सबैभन्दा स्ट्रङ्गेस्ट पोइन्ट भनेको हामीहरूलाई as a branding, as a marketing होइन, एज अ स्पोन्सर सबै ठाउँमा काम लाग्ने भनेको एउटा फ्यान नै हामीहरूको बिगेस्ट अचिभमेन्ट हो फ्यान सुदूरपश्चिम रोयल्सको। आज तपाईँले यो इन्टरभ्यू लिँदै गर्दाखेरि दुईवटा हामीहरूको म्याच त सकिसकेको छ, त्यसमा पनि एज अ मैले त अस्तिको एउटा इन्टरभ्यूमा पनि होम हामीलाई एउटा होम क्राउडको फिल हुन्छ।
माइक अलिकति भित्र तानिदिनु न। हस् हस्।
होम क्राउडको फिल हुन्छ जुन अब हामीलाई आफ्नै सुदूरपश्चिममा खेलिरहेको छौँ कि भन्ने टाइप्सको। सुरुमै एउटा फर्स्ट म्याच चाहिँ काठमाडौँ भर्सेस सुदूरपश्चिम रोयल्स हुँदा पनि काठमाडौँ यहाँको अहिलेको लागि मानौँ एकछिनलाई होम क्राउड, होम ग्राउन्ड भयो भने, तर सुदूरपश्चिमको त्यो क्राउड देखेर सबैजना चकित दङ्ग एक किसिमको हुनुहुन्थ्यो। र अब भोलि पनि म्याच छ, भोलि पनि अल टिकट सोल्ड आउट। त्यसले एउटा छुट्टै किसिमको ऊर्जा दिन्छ हामीलाई काम गर्न। आखिर हामीलाई यो यत्रो थकान जुन हुन्छ नि, वर्षौँदेखि लागिरहेको हुन्छ as a management, as a player, सबैजना कोचिङ स्टाफहरू सबैलाई त्यो क्राउडले एकैछिन त्यो देख्न पायो भने हामीहरूको ऊर्जाको एउटा स्रोत हो क्राउड।
क्राउडले टिमको पर्फर्मेन्समा पनि फरक धेरै पार्छ नि।
पार्छ। तपाईँको अब नेपालमा कतिपय विदेशी प्लेयर खेल्न आउने भनेकै कन्टिनेन्टल प्लेयरहरू जुन छन्, अब उहाँहरू चाहिँ क्राउडको लागि भए पनि खेल्न आउनुहुन्छ होइन। धेरै टेस्ट नेसनमा पनि यतिको क्राउड छैन, तपाईँले पनि थाहा होला है। कतिपय टेस्ट नेसन क्रिकेटमा अहिलेको पछिल्लो समय क्राउडहरू केही घट्दै गइरहेको पनि छ र नेपाल जतिको क्राउडमा खेल्न पाउनु विदेशी तथा नेपाली प्लेयरको लागि भाग्यमानी नै हुनुहुन्छ उहाँहरू पनि।
कस्तो अब अलिकति पास्टमा जान मन लाग्यो मलाई होइन, अहिले टिम हेर्दै हुनुहुन्छ होइन, you have a team Sudurpashchim Royals Nepal Premier लिगमा, तर कता कता नेपालमा फ्रेन्चाइज क्रिकेटको सुरुवात चाहिँ डिपिएलबाट पनि भएको हो कि होइन। एउटा यस्तो टुर्नामेन्ट मलाई एज अ कमेन्टेटर चाहिँ एकदम जोडिन मन थियो तर जुरेन होइन। पछि हाम्रो सौरभले पनि भन्यो मलाई, तिमी त अर्को पालि आउनुपर्छ है, दोस्ती भयो, त्यसपछि ऊ भयो, अब त्यसपछि हुन पाएन होइन। अलिकति त्यो समयलाई रिकल गरौँ न, आज जुन इन्फ्रास्ट्रक्चर छ, लाइट छ, चार्म छ, ग्ल्याम छ होइन, त्यो बेला सुदूरपश्चिममा धनगढीमा क्रिकेट गर्दाखेरि एज एन अर्गनाइजर होइन, सुभाष दाई उहाँ त फेरि अर्को एकदम my dear मान्छे, जहिले नि हाँसिरहने, एनएसएलमा उहाँको टिम फाइनल हार्दा नि मुसुक्क हाँसिरहने मान्छे होइन। सो त्यो समयलाई रिकल गर्दाखेरि के सम्झना आउँछ, कतिको स्ट्रगल थियो त्यो बेला?
अब यो चाहिँ मैले धेरै ठाउँमा भन्ने गरेको छु, डिपिएलको नै कुरा आउँछ म जहाँ पनि जोडिँदाखेरि अथवा मेरो इन्टरभ्यूहरूमा। हामीहरूलाई सुरुमा त्यो डिपिएल गर्दै गर्दाखेरि त्यसको फर्स्ट फेज भनेको हामीले एसपिए कपबाट स्टार्ट गऱ्यौँ, जुन कलेज लेभलको एउटा टप क्लास, नेपालको सबैभन्दा ठुलो धनराशि भएको, सबैभन्दा बढी कलेजहरू पार्टिसिपेट भएको इभेन्ट थियो जुन। त्यो टाइममा 1 लाख प्राइज मनी राख्दा पनि मान्छे छक्कै पर्थे, यत्रो धेरै पैसा कलेज लेभलमा छ।
ए
इभन कलेजको आफ्नै अर्गनाइजरहरू पनि अब हुन्छ नि त्यहाँ म्यानेजमेन्टहरू, यत्रो पैसा दिन सकिन्छ कि सकिन्न, यत्रो लगानी लाउन सकिन्छ कि सकिन्न भन्ने। त्यो फेजबाट आज यो फेजमा आउँदाखेरि त अब आकाश जमिनकै फरक छ। हामीलाई डिपिएल गर्दा पनि आफ्नै थुप्रै च्यालेन्जेसहरू थियो। किनभने धनगढी त अब यहाँबाट अलिकति टाढै छ होइन, त्यहाँ तपाईँको यहाँ महँगो छ।
दिल्ली जानुभन्दा महँगो छ प्लेनमा।
अनि अब यहाँको जस्तो भने जस्तो सबै हुन्छ नि त, एउटा भनेको टाइममा नपाउने पनि हुन्छ। त्यो किसिमको टेक्नोलोजी आफ्नैमा एउटा डिफिकल्टिज पार्ट हो होइन। क्रिकेटको लागि तपाईँको क्यामेरादेखि लिएर मिडियादेखि लिएर पिच क्युरेटरदेखि लिएर सबै म्यानेज गर्नुपर्छ। अब त्यो टाइममा धनगढीमा हामीले जेन तेन गरेर डिपिएल स्टार्ट गर्दै गर्दाखेरि फ्रेन्चाइज लिग सुरुमा हुन्छ कि हुँदैन, अब नेपालमा पनि यस्तो खेलाडीहरू किनबेच हुन सक्ला र अनि प्लेयरै किनेर त कहाँ सम्भव होला भन्ने कुरा धेरैले गर्नु पनि हुन्छ। र फर्स्ट हामीले जुन डिपिएलको फर्स्ट डिपिएल स्टार्ट नहुँदै को फर्स्ट सिजन चाहिँ हामीले टोल बेस कन्सेप्टमा गरेको थियौँ। त्यो फर्स्ट सिजन हिट भइसकेपछि सेकेन्डमा डिपिएल चाहिँ काठमाडौँमा आएर फर्स्ट डिपिएलको अक्सन गऱ्यौँ, जुनमा त्यति बेला पारस खड्का लगायत सम्पूर्ण क्यानको, त्यो क्यान त थिएन त्यतिखेर, तर राष्ट्रिय क्रिकेट परिषद सबैले हामीलाई समर्थन गरेको, सहयोग गरेको थियो र आइसिसीसँग हामीले डाइरेक्ट कोअर्डिनेसन गर्नुपर्ने थियो डिपिएल गर्दाखेरि।
त्यो एनओसीहरू लिनु पर्थ्यो क्यारे है त्यो बेला?
हो, इभेन्ट गर्नुलाई आइसिसी अब क्यान नभएको स्थितिले गर्दा आइसिसीसँग कोअर्डिनेसन गर्ने, आइसिसीले अप्रुभल दिने।
फर्स्ट एडिसन नै गरेको, लाइभ गरेको होइन र कि सेकेन्ड लाइभ?
लाइभ थियो, तर लाइभ गर्दा पनि रमाइलो के थियो भन्दाखेरि जस्तै लाइभ गर्न कुनै टिभीलाई हामीले ब्रोडकास्टरलाई हामीले अप्रोच गर्दाखेरि उल्टै उहाँहरू पैसा माग्नुहुन्थ्यो कि त्यो टाइममा चाहिँ, ल यति यतिसम्म अमाउन्ट हाम्रो यो खर्च छ अनि यो तपाईँले क्यारी गर्नुहुन्छ भने हामी लाइभ गरिदिन्छौँ, त्यो टाइपको थियो।
ए
तर सेकेन्ड सिजनबाट हामीले त्यसलाई अलिक डिफ्रेन्ट बनाउनु लागि अब तपाईँको रेभेन्यूको सबैभन्दा ठुलो सोर्स भनेको त ब्रोडकास्टिङ नै हो अहिलेको लागि, त्यो टाइममा चाहिँ हामीले तिर्नुपर्ने टाइम थियो।
ओके, यो कुरा चाहिँ ठ्याक्कै कहाँ किन उ गरे भने मेरो अब योगेश दाई र म हामी सँगै काम गर्छौँ नि त। सो I think AP1 गएको थियो अनि योगेश दाईले सुनाइरहनुहुन्छ कि कहानीहरू, the challenges त्यो बेलाको दाईहरूलाई होइन।
हो
I think डिपिएलबाट चाहिँ नेपालको स्पोर्ट्स ब्रोडकास्टिङ पनि आउट अफ भ्याली चाहिँ सुरु भयो जस्तो लाग्छ कि, किन क्रिकेट त कम्प्लिकेटेड स्पोर्ट हो नि होइन, यो क्यामेरा बल फलोदेखि लिएर दुनियाँ दिवाना हुन्छ होइन, त्यो बल फलो गर्ने क्यामराम्यानले नै बुझेको थिएन किन क्रिकेट उहाँहरूको लागि पनि नयाँ थियो नि त।
हो
अहिले नेपालीहरू हेर्नु त कस्तो राम्रो राम्रो छ नि त होइन, त्यो हिसाबले। अनि त्यो बेला पनि कता कता कुरा चाहिँ भए जस्तो लाग्छ कि योगेश दाईसँग उता जानलाई होइन, मेरो जुरेन के, तर डिपिएल is something म चाहिँ एज अ फ्यान चाहिँ एकदम हेर्ने के।
हजुर,
अनि बाबा हेरिसिन्थ्यो, बाबा त जे पनि हेरिसिन्छ होइन, क्रिकेट फुटबल छोड्दै छोडिसिन्न। अनि त्यो माहौल त्यहाँको त्यो जुन पछिको सेकेन्ड स्टेडियममा चाहिँ फाप्लामा पनि अब त्यसलाई चाहिँ इन्टरनेसनल बनाउने जुन प्रोसेसले अगाडि बढाएको थियो नि, आजको दिनसम्म आउँदाखेरि अब एनपिएल आइपुग्यो होइन, सो रिफ्लेक्ट गर्दाखेरि त बा I or we have come a long way भन्ने फिल हुँदैन?
पक्कै पनि। अब हप्ला त एउटा ड्रिम प्रोजेक्ट नै हो सबैको, धनगढीवासी सुदूरपश्चिमवासीको। जुन तपाईँको किर्तिपुरमा अहिले म्याच हुँदै गर्दाखेरि मैले बिहान भर्खर एउटा न्युज पढाएको थिएँ, लगभग त्यहाँ किर्तिपुर वरिपरि 80वटा रेस्टुरेन्ट छ अरे, यति सबै प्याक हुन्छ अरे कि अहिले त्यो साँझ भर्खर।
ए ए
र त्यो किर्तिपुरमा मात्रै त्यो एनपिएल हुँदाखेरि राम्रो एउटा इकोनोमिक तरिकाले पनि सबै फुल प्याक होइन। किर्तिपुरको लोकल भनौँ न कला संस्कृतिहरूको कुराहरू भेट्ने लोकल कुराहरू सबै मार्केट नै एउटा बनेको छ अरे।
ए वा
बिहान एउटा भर्खर न्युज पढ्नु आयो। र हाम्रो पनि इच्छा चाहना त्यही नै हो कि भोलिको दिनमा धनगढीमा सुदूरपश्चिमको अरू कुनै पनि सिटिजमा एउटा एनपिएलको एटलिस्ट 1-2 वर्षमा हामी म्याच गरौँ र त्यहाँको लोकल भाषा पहिचान त्यहाँसँग जोडिएको सबै ट्रान्सपोर्टेसन सबै कुरालाई हामीले एकैचोटि एक्सप्लोर गर्न पाऊँ र त्यसलाई एउटा बिग मार्केट जुन अहिले एनपिएलले दिइरहेछ त्यो चाहिँ धनगढीसम्म हामी लग्न पाऊँ।
के हुन्छ होला है धनगढीको तपाईँको होम ग्राउन्डमा चाहिँ अब सुदुरपश्चिम रोयल्स खेल्दैछ भन्दाखेरि तपाईँको स्माइलले पनि अलिकति केही भन्छ होइन, पिक्चर त डेफिनेटली गर्नुभयो होला। त्यो बेलाको माहौल कस्तो होला, किन जब क्रिकेट भर्खर बामी सरिरहेको थियो, फ्रेन्चाइज क्रिकेट बामी सरिरहेको थियो, त्यो बेला डिपिएल हुँदा त त्यस्तो टर्न आउट थियो। मलाई एकजनाले भन्थ्यो कि धनगढी तिमी गएको भए त हरेक टेम्पूको पछाडि डिपिएल, जहाँ पनि डिपिएल। एउटाले भने कि मलाई कस्तो रमाइलो त, हजामले कपाल काटिरहेको छ, यसो दारी काट्न टाउको उठायो भने त्यहाँ पनि स्टिकर हुन्छ अरे के, त्यस्तो सिटी अफ क्रिकेट भन्ने क्रेज थियो अरे, डिपिएल जहाँ पनि थियो अरे भनेर भन्थ्यो कि। त्यो विचारमा त्यो कुरामा के विचार लाग्छ?
डिपिएललाई अब यस्तो हुन्छ, तपाईँको फ्रेन्चाइजमा पनि अहिले जुन सुदूरपश्चिम रोयल्स जुन छ क्लब फ्रेन्चाइज, हामीहरूको एउटा फ्रेन्चाइज नभएर यो सम्पूर्ण सुदूरपश्चिमवासीले यसलाई प्रतिनिधित्व गर्छ। सबैले आफ्नो क्षेत्रबाट ब्रान्डिङहरू गर्नुहुन्छ, आफ्नो पसल अगाडि हुनसक्छ, आफ्नो टी सर्ट किन्नु हुनसक्छ, या कुनै पनि माध्यमबाट उहाँहरू पछि हट्नुहुन्न यसलाई प्रमोसन गर्नुलाई। डिपिएल ताका पनि त्यही नै थियो, सबैले आफ्नो शब्द, किनभने आफ्नो ठाउँमा सहरमा भइरहेछ। सुदूरपश्चिम एक त त्यसै पनि सबैभन्दा बढी खेलाडी उत्पादन गर्ने क्षेत्र पनि हो अहिले क्रिकेटमा, र त्यो उत्पादन गर्ने क्षेत्र यसै भएको होइन, त्यसको पछाडि थुप्रै लगानी छ, प्यारेन्ट्सको लगानी होला, त्यहाँको स्टेक होल्डरहरूको लगानी होला होइन।
एक्ज्याक्टली।
अब तपाईँको नेपाललाई अहिले सुदूरपश्चिमले 30-35% प्लेयर जुन टिममा हुनुहुन्छ रेगुलरली दिइरहेछ 8-10 वर्षबाट, जुन यहाँहरूलाई सबैले देखि नै रहनु भएको छ। त्यसको पछाडि सम्पूर्ण सुदूरपश्चिममा यति क्रिकेट फ्यान भएको होइन, त्यो एउटा ठुलो लगानी जुन अहिले प्रतिफल देखिरहेछ। अब मेरो चाहना चाहिँ पर्सनली आगामी दिनमा एटलिस्ट हामीले यो एनपिएललाई ग्रोथ गर्ने हो, त्यसको ब्रान्डलाई अगाडि बढाउने हो एनपिएललाई भने काठमाडौँमा मात्रै गेम गरेर पुग्दैन, हरेक सेक्टरमा पुगोस्, सुदूरपश्चिममा पनि पुगोस्, पोखरामा पनि पुगोस्, पूर्वको झापामा पनि पुगोस्, जनकपुरमा पनि पुगोस्, सबै सेक्टरमा फैलाउन पायो भने त्यति नै यसको चाम त्यो 200% 500% बढेर अगाडि बढ्ने जान्छ पनि पक्कै पनि होला। र धनगढीमा तपाईँ सोच्नु, हामीले तिनवटा चारवटा मात्रै म्याच होम एन्ड अवेमा खेलाउन पायो भने 25,000 30,000 त्यहाँको एउटा म्याच हेर्नलाई अडियन्स फुल प्याक हुन्छ, त्यतिलाई कुनै कमी हुँदैन।
त्यो यदि अब जुन टाइममा चाहिँ अब होम अवे फर्मेटमै जाला नि त होइन, त्यो समयमा हजुरहरूले ल कि you can do यो गेम्स here भन्दाखेरि त्यो होल डेको म्यानेजमेन्ट सबै त सुदुरपश्चिम रोयल्सले नै गर्नु पऱ्यो नि होइन र? जुन अहिले क्यानले किर्तिपुरमा गरिरहेछ, टिमहरू जान्छन् खेल्छन् आउँछन्, तर आफ्नो होम ग्राउन्ड भएपछि त त्यहाँको सबै म्यानेजमेन्ट त आफैले गर्नु पऱ्यो नि
अब त्यही भएर यो टिम पनि एउटा सस्टेनेबल मोडल पनि त्यो हो नि, फ्रेन्चाइजीको त्यो नै हो। जस्तै तपाईँ इजी इक्जाम्पल दिन्छु म, आइपिएलमा जस्तै तपाईँको अब मुम्बई एउटा टिम छ भनौँ, क्यालकटा छ र लखनऊ पनि छ होइन। त्यहाँको टिमको रेभेन्यू, त्यहाँको टिमले कमाउने पैसाको स्रोत भनेको टिकेटिङ नै मेन हुन्छ।
Definitely.
Branding, sponsorship, T shirt branding, यसले धेरै अब त्यो ह्युज अमाउन्ट यसमा खर्च हुन्छ, त्यसले त्यो धान्नै सक्दैन खर्च। जबसम्म हामी होम एन्ड अवेमा जाँदैनौँ तबसम्म टिमहरू सस्टेनेबल पनि यति राम्रोसँग नहोला। जति टिम सस्टेन हुन्छ त्यति ठुलो प्लेयर ल्याउनु पाइन्छ, त्यति लिग बढ्ने हो। प्लेयर ल्याएन लिग बढ्ने हो नि त्यहाँ त होइन। त्यसको लागि त पैसा चाहियो, मनी चाहियो। त्यो भनेकै होम एन्ड अवे कन्सेप्ट कसरी अलिकति अझ बिग स्केलमा सम्भव छ यसलाई। तपाईँको जस्तो आइपिएलमा पनि भर्खरै कुरा गर्दै गर्दाखेरि टिकेटिङको पनि डिफ्रेन्स हुन्छ। जस्तो कोलकाता क्यालकटातिर भने इडन गार्डनको टिकटको छुट्टी प्राइस हुन्छ, अनि तपाईँको लखनऊमा आयो भने त्यही सस्तो हुन्छ प्राइसिङ। त्यो भनेको त्यहाँको अब तपाईँको अडियन्सले पर्चेसिङ क्यापासिटी कति छ होइन। टिम पनि अब तपाईँको जस्तै आरसिबी अहिले महँगोमा गइरहेछ भने अहिले भर्खर बिक्री हुने कुरा छ नि त।
हजुर।
सो त्यो भनेको त्यहाँको टिम भ्यालु भनेको त्यहाँको अडियन्सको पर्चेसिङ क्यापासिटीले डिपेन्ड गर्ने। So Sudurpashchim Royal one of the त्यो पोटेन्सियल भएको ठाउँ पनि हो, क्षेत्र पनि हो, सबैभन्दा राम्रो टिम हाम्रो पनि छ। र अब होम एन्ड भयो भने त हामीभन्दा राम्रो सिस्टम हो अरू हुन सक्दैन एनपिएलमा।
एनपिएलकै कुरा गर्दाखेरि फर्स्ट सिजनदेखि आउन होइन, टिमको नाम रोयल्स किन राखियो, यो सुरुवाती उमा के कन्सेप्ट थियो? So everyone has a vision नि त। Mission is always to win the title. एउटा भिजन हुन्छ कि okay on and off the pitch यो गर्ने हामी भनेर होइन। अब बस्नुभयो, okay we have a team, Sudurpashchim चाहिँ पऱ्यो हाम्रो भनेपछि अनि के दिमागमा त्यसपछि के कसरी प्लान गर्नुभयो, स्क्रचबाट कसरी सुरु गर्नुभयो?
सुदुरपश्चिम अब धेरै फ्रेन्चाइज लिगहरू चाहिँ कतिले आफ्नो स्टेटलाई रिप्रेजेन्ट गर्छ, कतिले तपाईँको सिटिजहरूलाई। एनपिएलमा पनि धेरै त्यस्तै छ, एउटै स्टेटको पनि दुईवटा टिम पनि छन्। तर हामीहरूको सुदूरपश्चिम भनेर एउटा धनगढीले मात्रै प्रतिनिधित्व गर्न सक्दैन, महेन्द्रनगरले मात्रै सक्दैन, अर्को दिपाईले अर्को कुनै सिटीले पनि सक्दैन। किन त्यहाँ अलिकति जिल्ला जिल्ला फरक पनि छ, थोरै भाषाको टोन पनि फरक छ। त्यो भएको कारणले सुदूरपश्चिम भन्ने बित्तिकै त त्यो एउटा कम्युनिटी हो नि त। कम्युनिटी नै यो नै देखिरहेको छ अहिले स्टेडियममा तपाईँ फुल प्याक हेर्नुहुन्छ, आखिर त्यो सुदूरपश्चिम भनेपछि सुदूरपश्चिमभरिकै कम्युनिटी भयो यसको। त्यो एउटा भयो। रोयल्स भनेर त अब एउटा रोयल्स भन्ने बित्तिकै एउटा लग्जरी होइन, अनि त्यो एउटा हुन्छ। यसमा अब सोधन सरले जुन हाम्रो टिम ओनर्स हुनुहुन्छ, उहाँले अझ बढी यसमा वर्कआउट गर्नुभएको छ टिमको नामदेखि सबै स्टार्टिङदेखि।
हजुर,
मलाई लाग्छ सुदूरपश्चिम रोयल्सले सम्पूर्ण सुदूरपश्चिमवासीको प्रतिनिधित्व गर्छ।
अब त्यो बझाङको राजा थियो नि त एक बेला, कता कता त्यसबाट पनि रोयल्स ल्याएको हुनसक्छ।
हजुर हजुर। अब टाइगरको पनि जस्तै छ हामीहरूको होइन, त्यो टाइगर भनेको हामीहरूको जुन दिपेन्द्रसँग कता कता अहिले म्याच भए पनि, तर अब त्यो पनि एउटा पार्ट रह्यो। तर शुक्लाफाटामा बढी जस्तो टाइगर्सहरू नै अहिले एकदमै ग्रोथ हुनेमा हाम्रो सुदूरपश्चिममा पनि छ। सो शुक्लाफाटा टाइगर्स नै हो।
जगतगुरु नि हुनुहुन्छ होइन, नेपाली क्रिकेटलाई जगतगुरुभन्दा बढी कसले खेलाडीलाई कसले चिने होला र होइन।
हजुर हो हो
जुन पनि एज क्याटेगोरीको कोच गरिसक्नुभयो, अहिलेको हाम्रो सिनियर टिमको प्लेयरहरूलाई नै कोच गाइड गर्नुभएको छ होइन। कस्तो मजाको स्ट्राटेजी लाग्छ कि तपाईँहरूको, अनि the way the team was build. मतलब पहिलो सिजनमा चाहिँ जहिले मैले पहिला पनि फ्रेन्चाइज टिम हेरेँ होइन, जब म गएँ अक्सन भइसकेको थियो, अनि हेर्दाखेरि टिम अलिकति ब्यालेन्स देखिनँ क्या। पहिलो सिजनमा अक्सनमा राइट मुभ गर्नु र राइट प्लेयर पर्नु कति त लकमा पनि भर पर्छ, कतिवटा त्यो गोला प्रथामा जान्छ होइन। कतिको इम्पोर्टेन्ट थियो तपाईँहरूले चाहिँ यो प्लेयर चाहिँ हामीलाई चाहिन्छ नै भन्नेको पोइन्टहरू चाहिँ कतिको इम्पोर्टेन्ट थियो त्यो प्लेयरहरू पर्नलाई?
अक्सनमा सुदूरपश्चिम रोयल्स मात्रै नभएर सबै टिमले एउटा तपाईँको क्याटेगोरी छुट्याएको हुन्छ। हामीलाई ब्याट्सम्यान चाहियो भने टप अर्डर चाहिन्छ उसमा होइन। टप अर्डरको कति ब्याट्सम्यान हामीलाई टिममा चाहिने, फर्स्ट यो पऱ्यो भने ठिक छ ल, परेन भने अर्कोमा जानुपर्छ, सेकेन्ड थर्ड फोर्थ। हामीले एउटा क्याटेगोरिजको एउटा प्लेयरको 8वटा 9वटासम्म अप्सन राखिरहेको हुन्छ। अहिले अप्सन भनेको नेपालमा त्यस्तो एकदमै इन्ट्रेस्टिङ लेभलको अप्सन पनि छैन, किनभने हामी लकी ड्रमा जाने गयो एउटा सिलिङ छ प्राइसको।
त्यो कारणले गर्दा अब कतिपय लकमा तपाईँले भने जस्तै धेरै जस्तो अब सबै टप क्लास प्लेयरहरू त लकमै डिपेन्ड हुन्छ, सबै नै अप्सनमा उसमा विड्रोमै जान्छ होइन, लकी ड्रोमै जाने हो सबै कुरा। त्यसको लागि हामीले लगायत अरू सबै टिमले आफ्नो एउटा बेस्ट टिम नै छान्ने सबैको हुने हुन्छ, स्टार प्लेयरहरू सबैले ल्याउनै पाउँ भन्ने हुन्छ। अहिले पनि तपाईँको योपालिको अक्सन पनि कतिपय स्टार प्लेयरको लागि सबैले होल्ड गरेर बसेको थियो नि त। लास्ट टाइममा एउटा अमाउन्ट होइन, दुई चारजना प्लेयर थियो जुन सबैको नोटिस भयो, यो प्लेयर हाम्रोमा चाहिन्छ चाहिन्छ भन्ने। फर्स्ट टाइम पनि हामीले तपाईँहरूलाई लागेको जस्तै हाम्रो फ्यानलाई पनि लागेको थियो यो टिम अलिकति छान्न सकेनन् कि भन्ने। तर टिम चाहिँ ग्राउन्डमा आउँदा यस्तो स्पिरिट, यस्तो एउटा युनिटी भएर खेल्यो कि तपाईँको फिल्डिङदेखि bowling, batting, each and everything. मरेर हिजो पनि तपाईँको म्याच हेर्दै गर्दा फिल्डिङको एफोर्ट हेर्नुहोस् होइन, त्यो सुदूरपश्चिम एउटा टिम भएर खेल्छ ग्राउन्डमा, त्यसले गर्दा नै हामीलाई जित सम्भव र अरूको लागि अलिकति अप्ठ्यारो छ।
गाह्रो। त्यो एउटा अग्रेसन चाहिँ त्यो सुदूरपश्चिमको ब्लडमा जुन छ नि त्यो चाहिँ देखिन्छ कि त्यो जस्तो ब्लेन्ड अफ त्यो सिटीलाई रिप्रेजेन्ट गर्नु मात्रै र त्यो स्पिरिटलाई ग्राउन्डमा देखाउनुमा पनि त फरक छ नि होइन?
हजुर, सिटिज त एउटा भयो, तर ग्राउन्डमा तपाईँको अब यसमा हामीको टिममा जस्तै अहिले 7 जना 8 जना सुदूरपश्चिमकै हुनुहुन्छ, त्यसले पनि एउटा टिममा माहौल बनाउँछ, भाषा सासा सबै कुरा एउटा हुन्छ, कल्चर एउटै हुन्छ र बाँकीको दुई चारजना जो हुन्छ उहाँ पनि त्यसमा घुलमिल भइहाल्नुहुन्छ। सो त्यो सुदूरपश्चिमकै टिम बनेको पनि भएर पनि होला ग्राउन्डमा पनि त्यो एक किसिमको युनिटी गजबको तालमेल देखिन्छ।
अघि भन्नु नि कतिजना प्लेयरै हुनुहुन्छ भनेर होइन, मलाई एउटा रमाइलो लाग्ने किन फ्रेन्चाइज भनेको के क्रिकेट भनौँ न, it's story के, सानो सानो कथाहरू के, जस्तो विनोद भण्डारी उहाँको त्यो जर्सी लाउने ऊ लाम धोनीसँग म्याच हुने सबै त ब्रान्डको लागि बिल्डअप हो नि, प्लस टिम स्पिरिटमा नै असर गर्छ नि त्यसले। ल म सुरु गर्छु है यो कुराबाट, why yellow, पहेँलो कलर किन jersey?
Yellow is winning colour, अनि चार्मिङ पनि, ग्राउन्डमा पनि त्यसले अग्रेसन एउटा लुक्स पनि दिन्छ। र तपाईँको मलाई के लाग्छ पर्सनली, हामीहरूको जुन ड्रेस जुन येल्लो कलर छ नि त्यो तपाईँले 11 जना त्यहाँ फिल्डिङ गरेर हो भने त्यो 11भन्दा बढी नै देखिन्छ कि, कम चाहिँ देखिन्न, प्रेजेन्स देखिन्छ एउटा। 11 जना भने त्यो 12-13 जना जस्तो देखिरहेको हुन्छ कि। त्यो कलर भनेको येल्लो भनेको विनिङ कलर पनि हो। सो येल्लो नै हामी चुज गरेको।
विनोद दाईलाई झन् त्यो 7 नम्बर विनोद र धोनी लेख्ने स्टाइल पनि एउटा कथै बनाएको थियो कि त्यसको, कस्तो रमाइलो थियो कि त्यो पार्ट।
रिलेटेड छ। उहाँको त एउटा लास्ट टाइमको स्ट्याम्पिङ पनि वर्ल्डमा फेमस, अहिले मलाई लाग्छ आइसिसीकै सेकेन्ड मोस्ट भ्युजमा उहाँको पनि परेको छ त्यो स्ट्याम्पिङ। र धेरैजना रिलेट गर्नुहुन्छ म एमएस धोनीसँग, उहाँको त्यो आफ्नै एउटा हाउभाउ नेचर होइन, शान्त कामनेस, टिमको कम्बिनेसन राम्रो मिलाउन सक्ने मान्छे, माहौल पनि एउटा एज अ सिनियर प्लेयर म त उहाँलाई एकदमै त्यो टिमभित्र छन्, उहाँले गजबको तालमेल मिलाउनुहुन्छ।
उहाँको सेन्स अफ ह्युमर पनि डर लाग्दो छ नि फेरि।
छ, तर अलिकति कम बोल्न रुचाउनुहुन्छ, तर मान्छे चाहिँ मजाको हुनुहुन्छ फेरि।
एकदम। अब डिपीको कुरा गरौँ न होइन, टाइगर, उहाँको त अब अस्ति हामीले रिसेन्ट नेपालको गेमहरूमा पनि देख्यौँ, डाइरेक्ट हिट त्यो छवटामा छवटा त छँदैछ स्ट्याट्स होइन, तर त्यो ब्याट्सम्यानलाई कति डर लाग्दो हो कि उसले एक्स्ट्रा रन निकाल्नै खोज्दैन कि।
हजुर।
त्यो त अब डिपीले त्यो फालिरहेको छ भने नेपालको प्लेयरहरूले चाहिँ फाल्छ पनि पर्छ नि त होइन। अहिले पनि त त्यो इम्प्याक्ट त छ होला नि, not just good with the bat, not with the ball, fielding पनि छ होइन, खत्रै प्लेयर पनि त पऱ्यो नि होइन र।
डिपी त अब तिनटै कम्बिनेसन छ, एउटै प्लेयरमा तिनटै कम्बो छ। अनि अस्तिको जुन लास्ट टाइमको यो हामी वर्ल्ड कप अहिले भर्खर पुगेको छौँ, त्यसमा डिपीको ठुलो रनआउटकै कारणले पनि हामी वर्ल्ड कप अहिले पुगेका छौँ। मैले कतिपय हामीहरूसँग आउने गेस्टहरू, स्पोन्सरहरूलाई पनि यो कुरा पटक पटक भन्ने गर्छु कि ग्राउन्डमा दिपेन्द्रको कारणले गर्दा यो रनआउटहरूले, यसको फिल्डिङले गर्दाखेरि हामी वर्ल्ड कपमा पुगेका छौँ भनेर। उसको त्यो क्विकेस्ट आर्म छ, अब त्यो वर्ल्ड वाइड नै फेमस छ।
खुट्टा नि क्विक छ नि फेरि।
उसको क्विक आर्म त झन् क्विक छ, यति क्विक थ्रो हान्छ कि त्यसले अब कसैलाई फिल्डिङ गर्दा योसँग यहाँ पोजिसन दिनुपर्छ नि, दिपीलाई यहाँबाट ठाउँको ठाउँबाट क्विकेस्ट आर्म छ नि त।
क्विक हो यो।
त्यसको कारणले पनि उसको प्र्याक्टिसमा पनि कतिपय थ्रोहरू हामी सुन्न, म त अब प्र्याक्टिसमा त्यति जान पाएको छैन, तर धेरैजनाले चाहिँ प्र्याक्टिसमा पनि एकदम हार्ड थ्रो क्विकेस्ट गर्छ, कतिपय ब्याकअपको लागि प्लेयरहरू डराउँछन् त्यो अलिकति स्लो हान होइन, प्र्याक्टिसमा त्यति जोरले हामीलाई हातहरूमा अलिकति समाउनु गाह्रो हुन्छ भन्ने कुराहरू पनि गर्छन् अरे। तर दिपी चाहिँ गजब छ as a fielder, as a batsman, as a bowler, as a commander पनि, टिमको कमान्ड पनि लिन सक्ने, क्विक डिसिजन लिन सक्ने। तपाईँले जुन लास्ट टाइम अब थ्रु फाइनल्समा पुग्दा पनि उसको डिसिजनहरू कतिपय ठाउँमा खेलाउँदै गर्दाखेरि क्विक डिसिजनले गर्दा हामी म्याच जितेका पनि छौँ। कमान्डिङ चाहिँ राम्रो छ।
स्पेसली गेम अगेन्स्ट काठमाडौँ होइन त फर्स्ट गेम, काठमाडौँको गेममा एक पोइन्टमा हामी यहीँ हेरिरहेको थियौँ कि उता ठुलो स्क्रिन हालेको छौँ, अनि ल सुदूर बलियो टिम हो नि त होइन, ल के हो सही पनि नपुरा जस्तो छ भन्यो।
हजुर।
त्यो एउटा धोनीमा भन्छ नि, फेरि आयो युवराज सिंह, धागा खोलिदिया भन्छ नि, हरमित सिंहले खेलिदियो कि होइन।
सिंह is king.
हरमित एउटा पर्सनल रिलेसन पनि छ मेरो होइन, because पहिलाको टिममा हामी सँगै पनि थियौँ। अनि उहाँलाई लास्ट टाइम मैले किन नआएको भनेर सोधेको थिएँ कि म चाहिँ अर्को लिग खेलिरहेको छु, आधीमा आउँछु होला भनिरहेको थियो। अनि when he came to Sudurpashchim I was really happy for him and Sudurpashchim as well के। म चाहिँ एकदमै न्युट्रल हो, कोही टिमलाई म फेभर गर्दिनँ होइन, एउटा कमेन्टेटरको नाताले पनि मैले गर्न मिल्दैन जस्तो लाग्छ कि, तर हेर्दाखेरि त you always appreciate what's good नि त। अनि मैले उसलाई भनेको थिएँ यसपालि if you come to any team सुरुदेखि नै आइज, because people love you here होइन, हाम्रो फलोइङ छ, ठिक छ, पैसा त कमाउँछ त होइन, वर्षभरि खेलेर आउँछ उनीहरू त भन्दाखेरि। अनि आए पनि उसको आफ्नै डिसिजन थियो, आए पनि त्यो म्याचमा एकछिन कुराहरू म लास्ट सिजनमा एकचोटि अलिक ढिलो जान्छु होइन, यो म्याचको चाहिँ अलिक पर्टिकुलर कुरा गरौँ न। तपाईँहरूको टिम यस्तो टिम थियो कि जो हतपत्त विकेटहरू नजाने गर्ने एउटा स्टेबल खेल्थ्यो जहिले पनि होइन। सडनली सिजन 2को फर्स्ट गेम थियो है, त्यो फर्स्ट गेममा चाहिँ लगालग विकेट गइरहेछ होइन।
हो,
कस्तो as a team owner, as a team management कस्तो प्रेसर फिल भइरहेको थियो, के भइरहेको थियो दिमागमा, के चलिरहेको थियो before Harmeet Singh made an entry?
दुई ओभर सकिन नपाउँदै त्यहाँ दुई तिनवटा विकेट गइसकेको थियो। हाम्रो एकदमै त्यो हाम्रो बस्ने जहाँ सिटिङको ठाउँ छ, हामीहरू एकदम तनावपूर्ण माहौल थियो भनौँ न।
हजुर।
किन भन्दा हामीले धेरै एक्सपेक्टेसन राखेर एउटा अस्ट्रेलियन जुन टप अर्डरको ब्याट्सम्यानहरू लिएर आएको छौँ होइन, दुइटै फर्स्ट गेममा नचल्नु र लगत्तै विनोद पनि फर्ममै लास्ट टाइम राम्रै खेल्ने मान्छे आउट हुनु, तनावको सिचुएसन त थियो। तर अगेन क्रिकेटमा एउटाको म्याच नै कुनै दिन एउटाको मान्छे एउटाको दिन हुन्छ प्लेयरको, त्यो चल्यो भने सक्यो, पुगाइदिन्छ उसले। त्यो मलाई यति कुरा के ढुक्क थियो भन्दाखेरि हामीहरूको अहिले पनि तपाईँले हेर्नुहुन्छ भने 9 नम्बरसम्म हामीको ब्याट्सम्यान छ। मुस्किल एक दुईजनाले अलिकति कम ब्याटिङ गर्ने होला, तर ब्याट्सम्यान चाहिँ हामीको 9 नम्बर पनि त्यहाँ छ, बोलर पनि त्यस्तै छ, 7-8 हरेक दिन युज गरेर आउँछ। अनि त्यो सिचुएसन देख्दाखेरि हरमितले अहिले करेन्ट खेलि पनि रहेको छ कममा भन्छ, नेपाललाई को लागि दुर्भाग्य भनौँ एउटा हरानमा ठुलो हरमितको रोल पनि छ त्यसमा। सो त्योले गर्दा अलिकति आशावादी नै थिएँ, तर फर्स्ट म्याच थियो, मलाई लाग्छ त्यो हामीले खेलाएको उतापट्टिको पिच चाहिँ फर्स्ट दिनको ट्रायल पनि थियो पिचको। त्यो धेरै टिमले त्यो पिचको बारेमा जानकारी पनि लिइसकेका थिएन। अब त्यहाँ 5-6वटा पिचहरू छ, अहिले 4वटा 5वटा पिच छ।
पाँचवटा छ क्यारे। हजुर।
त्यो पिचमा चाहिँ हाम्रो फर्स्ट म्याच थियो। अनि त्यो 2-3 ओभर त पर्नै लाग्छ टाइम त्यहाँ, किन नयाँ पिच हो नि त यो, पुरानो पिच पनि होइन, यो एनपिएलको लागि बनाइएको पिच हो। अलिकति सुरुमा चाहिँ केही गाह्रो भयो, तर पछि चाहिँ कमब्याक गऱ्यो। अब त्यो स्कोर बनिसकेपछि चाहिँ मलाई अब चाहिँ ढुक्क जित्यो भन्ने लाग्यो।
हरमितले हान्न सुरु गर्यो, मुड त चेन्ज भयो होला नि।
होइन, हामीहरूको त एकदम त्यो 10-12 ओभरसम्म कुनै एक्साइटमेन्टै थिएन, चुप्प लाएर हेरिरहेको थियौँ। पछि जब उसले हान्नु थाल्यो, क्रिकेट भन्ने एउटा बलले नै फरक पर्छ, त्यसपछि सबैमा एक्साइटमेन्ट, हामीमा क्राउडमा, अझ हामी त क्राउडमा म अझै कस्तो प्यासनेट भएर त्यो हेरिरहेको हुन्छन् कि उनीहरूलाई कुनै तनाव हुँदैन। लास्टसम्म हेर्दा जब हरमितले हान्यो, मलाई त हामीलाई भन्दा पनि त्यो क्राउडको खुसी देखेर मलाई अझ झन् खुसी लाग्यो, किन यत्रो टाइमले कुरिरहेको छ नि, यो एउटा सम्मान स्कोरमा पुगाउनु हरमितको रियली हो त्यो दिनको लागि।
अब एकछिन लास्ट सिजनमा जाउँ न है।
हजुर
अब एउटा नर्भसनेस हुन्छ नि, अब सिजन सुरु हुन लाग्छ, पहिलो एनपिएल, टिम त बनाइएको छ, मेहनत गरिरहेको छ, because management पनि एकदम ठुलो एस्पेक्ट हो नि त।
हजुर।
The people you hire, उहाँले गर्ने काम धेरै किचिज नगर्ने भयो भने सजिलो हुन्छ, एक्जिक्युसन राम्ररी हुन्छ होइन। त्यसको डाइरेक्ट असर चाहिँ म्यानेजमेन्ट टिमको असर चाहिँ प्लेइङ टिममा पर्दो रहेछ कि होइन। So last season by the time game सुरु, पहिलो गेम सुरु हुनु अगाडि चाहिँ कस्तो फिलिङ आइरहेको थियो? किन that's the most nervous moment के, इतिहासमै पहिलोपटक नेपाल प्रिमियर लिगको सुदुरपश्चिम रोयल्स आफ्नो पहिलो खेल खेल्दै थियो। What kind of nervousness was there?
हामीहरूको त अब हाम्रो मात्रै नभएर नेपालको प्रिमियर लिगको सबै टिमको पोहोर साल अब फर्स्ट म्याच नै थियो त्यो एनपिएलको है। त्यही भएर कतिपय भेन्डरहरू सिलेक्ट भइसकेका थिएनन्, क्लोदिङहरू कहाँबाट गर्ने थाहा थिएन, हेलमेट्सहरू कहाँबाट राम्रो पाउँछ, प्याडहरू, ग्लोभ्सहरू, धेरै कुरा टेक्निकल कुराहरू क्रिकेटमा अलिक बढी नै छ। सो रिसर्च पुगेको थिएन भनौँ न। 2-3 महिनामै हामीले सबै गर्नुपर्ने थियो। कतिपय टिमको भोलि म्याच छ भने आज रातिसम्म हेलमेट आइपुगेको थिएन, जुन च्यालेन्जेस हामीलाई पनि थियो। अनि अब ग्राउन्डको त एउटा प्रेसर छँदैछ, त्यो टिमलाई थाहा हुँदैन हामीको यो सामान आइपुगेको छ, यो सामान छैन। उनीहरूको मेन्टालिटी गेम खेल्नेमा हुन्छ, हामीहरूको यतापट्टि म्यानेजमेन्ट गर्नु हुन्छ, प्लेयर कसरी म्यानेज गर्ने, प्लेयरलाई कसरी खुसी बनाउन सकिन्छ, उनीहरूको फ्यामिलीलाई कसरी टेक केयर गर्न सकिन्छ होइन, हामीहरूको स्टेक होल्डरलाई कसरी खुसी पार्ने। हाम्रो त पार्ट धेरै छ नि त, प्लेयर पनि एउटा हाम्रो नै पार्ट पऱ्यो, तर त्योभन्दा बाहिर अझ बढी धेरै यसमा छ। तपाईँको स्पोन्सरसिप हुनसक्छ, गेस्टहरू हुनसक्छन्, होइन, डेलिभरिजहरू गर्नुपर्छ, आफू कमिटमेन्ट गरेको कुराहरू। सो लर्निङ नै थियो। तर हामीलाई, मलाई यता क्रिकेटमा चाहिँ अब अलिकति पुरानो पनि मेरो आफूले म्यानेजमेन्ट गरेको भएर अब यो यो यसो यसो हुनसक्छ, यहाँ यसरी ब्रान्डिङलाई यसरी हामीले यो तरिकाले गर्न सकिन्छ, टिम बिल्ड यसरी गर्न सकिन्छ, यो मान्छेलाई अब यो काम दिँदाखेरि पर्फेक्ट रिजल्ट निकाल्न सकिन्छ भन्ने कुरा अलिकति एक्सपिरियन्सले गर्दा पनि त्यति त गाह्रो भएन, जस राम्रै भयो first
Through out the competition एउटा एकदम फाइनल चाहिँ पुग्छ भनेर भन्ने दुईवटा टिम थियो, जनकपुर र सुदुरपश्चिम होइन?
हजुर।
अगाडिको दुइटै गेम जित्नु हो, फाइनलमा कहाँ चुक्यो जस्तो लाग्छ पोहोर साल?
फाइनलमा अब यो त्यही त चुक्ने लक भन्छु म, किन भन्दाखेरि अब यो राम्रो खेलिरहेको टिम छ, मलाई पनि कता कता अब दुईवटा म्याच जितिसक्यौँ, थर्ड म्याचमा उनीहरूको लक अलिक बेसी फेभर गर्छ कि भन्ने पनि लागिरहेको थियो। अनि त्यति बेला अब वर्ल्ड कपमा, आइपिएलमा कता कता जित्दै गरेको टिम छ्याट्टै माथि हारिदिने फाइनल पुगेको पनि थियो। वर्ल्ड कपमा पनि इन्डिया सायद त्यही भएको थियो, आइपिएलमा पनि एउटा कुन चाहिँ फ्रेन्चाइजी थियो त्यही भएको थियो। मलाई कता कता भित्र त्यो डर पनि लागिरहेको थियो। अनि जब त्यो फाइनलमा स्कोर बन्यो हामीहरूको 11-12 ओभरसम्म हाम्रो विकेटमा जाँदाखेरि मलाई चाहिँ अब यो चाहिँ टफ भयो फाइनल भन्दैछ, किन त्यहाँ बलमा कुनै मुभमेन्ट नै छैन है, स्विङ छैन, टर्न छैन, केही पनि छैन, फ्ल्याट विकेट बनाएको छ, ब्याट्सम्यानै आउट हुँदैन भनेपछि हामीलाई पनि च्यालेन्ज त हुन्छ नि। 180+ बन्दाखेरि मलाई चाहिँ अब म्याच सायद गाह्रो भयो कि भन्ने फर्स्ट इनिङमै लागिसकेको थियो। त्यसपछि अब मिलन थाहा राम्रै गयो एउटा उस म्याच, त्यही म्याचहरू चलेको देख्यो।
खत्रै खेल्यो त्यो गेम।
अनि हामीलाई त गाह्रो हुने नै भयो त्यसपछि।
यो फ्रेन्चाइज क्रिकेटमा मेरो पास्ट एक्सपिरियन्सले चाहिँ लकले पनि ठुलो भूमिका खेल्दो रहेछ क्या। नो म्याटर पेपरमा जति स्ट्रङ टिम भए पनि जेलअप भइदिएन भने होइन, हामीले पोहोर साल कतिवटा टिम देख्यौँ कस्तो राम्रो राम्रो प्लेयर छ तर क्लिकै भइरहेको छैन। त्यो क्लिक हुनु भन्नलाई सजिलो छ, तर त्यसमा धेरैको हात छ कि मैले अघि भने नि, म्यानेजमेन्टदेखि कोचदेखि ओनर्सदेखि होइन र, त्यो त अचम्मैको कुरा छ कि एउटा।
अन ग्राउन्ड तपाईँको क्रिकेट भनेको लकले पनि धेरै फेभर गर्ने कुरा एउटा बल हो। एउटा बल राम्रो पऱ्यो भने तपाईँले बोलिङ गर्नुभयो भने कुनै त्यस्तो राम्रो बल पऱ्यो भने विराट कोहलीलाई पनि खेल्न गाह्रो हुन्छ होइन। त्यही कुरा सेम पारस कोहलीलाई खेल्नु पनि गाह्रो हुन्छ, दिपेन सिंहलाई पनि गाह्रो हुन्छ। नराम्रो बल गर्नुभयो भने जस्तो सुकै बलर आयो भने पनि इजिली खेलिदिन्छ ब्याट्सम्यानले पनि। एउटा बलको हो, राम्रो ठाउँमा पऱ्यो भने त्यो दिन त्यसको लागि बेस्ट भयो। क्रिकेटमा चाहिँ धेरै जस्तो लक नै फेभर गर्ने गर्छ भन्नु।
यो फ्रेन्चाइजको एउटा एलिमेन्ट चाहिँ त्यो हरेक खेलाडीलाई होल किटै दिनुपर्छ नि, प्याडदेखि ऊदेखि। अनि अब म्यानेजमेन्टमा काम गरेपछि के थाहा हुँदो रहेछ भने it's all the smaller details that pile up to be the big thing के। प्रब्लम पनि त्यसले नै क्रिएट हुन्छ, सुरुदेखि सबै कुरा सल्भ हुँदै गयो भने सजिलो पनि हुन्छ होइन। अनि I think हामी अब नेपाल बल्ल स्ट्राइभ गर्दैछौँ, अब यहाँ भेन्डरहरू बन्छ होला होइन, किनभने अहिले त प्रायः जसो कि इन्डिया जानुपर्छ होइन, यसपालि त जानु पनि भयो होला, कतिजना टिमले त इन्डिया गएर आफैले सामान छानेर आउनुभयो। तैपनि अघि तपाईँले भने जस्तो भोलि गेम चाहिँ आजसम्म आइपुग्यो हुँदैन कि, घरि के घरि कस्टम अड्क्यो यो के, राति 1-2 बजे मान्छे दौड्या छ, त्यो अर्कै ह्यासल हो क्या त्यो।
मेन चाहिँ अब त्यही छ, किन भन्दाखेरि अब हामीहरू त अब अलिकति ल्यान्डलक कन्ट्री पनि छ, धेरै एक्सप्लोर पनि गर्न सकिँदैन पनि। र चाइना जुन बोर्डर छ त्यहाँ फेरि क्रिकेटको कुनै सम्बन्धै छैन। आज त्यो ड्रेस होस् चाहे त्यो किट्सहरू होस्, जे हुन्छ नि त। फुटबल खेल्ने र फेरि क्रिकेट खेल्नेको अलिकति ड्रेस नै सबै छुट्टै हुन्छ। त्यो भएर इन्डियामा चाहिँ बढी डिपेन्ड हुनु हामीहरूले अलिकति त्यो अब ठुलो कन्ट्री पनि हो क्रिकेटलाई र त्यहाँ त्यसको लागि जरुरी पनि भयो। लास्ट टाइमको जुन अब जति दुःख भोगिएको थियो, योपालि सायदै धेरै टिमहरूले आफूले पनि गएर एक्सप्लोर गरे इन्डियामा। अब बिस्तारै योपालि मैले देख्दै आएको थिएँ के छ भन्दाखेरि तपाईँको हामी कहाँ आफै नेपाली भेन्डरहरू योपालि धेरैजना आउनुभयो, हामी यो किट्स बनाउन सक्छौँ, यो गर्नु सक्छौँ, त्यो गर्नु सक्छौँ र हामीले 30-40% आफ्नो किट्सहरू योपालि नेपालमै बनायौँ र मलाई आशा छ फ्युचरमा पनि राम्रो होस्, यो सबै कुरा 100% हामीले नेपालमै बनाउन पाऊँ, जुन सम्भव पनि छ 2 वर्षमा 2 वर्षमा गऱ्यौँ भने।
लास्ट इयर तपाईँहरूले बनाएको one of the merch hoodie एकदम पपुलर भएर रहेछ कि मेरै पार्टनरले पनि आवाज मलाई लास्ट इयरै भन्थ्यो जसरी नि मिलाइदियो भनेर। सौरभलाई भन्नु जस्तो लागेको थियो, फेरि बिजी पनि थियो, सायद भने पनि थियो होला, तर ऊ पनि बिजी भयो। मैले तपाईँलाई पनि आज भने नि एटलिस्ट उसलाई चाहिँ एउटा हुडी है भनेर। त्यसलाई काठमाडौँमै अथवा सुदूरपश्चिमतिर अरू धेरै बनाएर सेल्सतिर गर्नु भएन त्यस्तो?
तपाईँले भनेको आइडिया एकदमै ठिक पनि हो। हामीले यसमा ट्राई पनि गरेका छौँ। अब आफ्नो एउटा मर्चेन्ट स्टोर खोलेर त्यसमै अब प्रमोसन जस्तै धेरै फ्रेन्चाइजहरूले आफ्नो एउटा ज्याकेट हुडिजहरू अफिसियल स्टोरहरू बेच्ने पनि गर्छ, जुन हामीले अब जरुरी पनि छ। रेभेन्यूको स्रोतहरू खालि स्पोन्सर मात्रै नभइकन यस्तै यस्तै जुन अब तपाईँको मर्चेन्टहरू वर्षभरि बेचेर विदेशी लिगहरूले चाहिँ राम्रै पैसा कमाइरहेको हुन्छ त्यहाँबाट र फ्यान बेसले नै उनीहरूलाई स्ट्रङ। अब सुदूरपश्चिममा फेरि त्यो पोटेन्सियल पनि छ अरूभन्दा सुदूरपश्चिमको यसलाई हामी यही वर्षदेखि स्टार्ट गर्दैछौँ।
I don't think आफ्नै स्टोर पनि खोल्नुपर्छ जस्तो लाग्छ, पनि खोल्दा हुन्छ, तर यति धेरै स्पोर्ट्स स्टोरहरू हुनुहुन्छ नि अहिले है, कन्टेन्ट बनाउनुहुन्छ, के गर्नुहुन्छ होइन। सो त्यस्तै स्पोर्ट्स स्टोरमै गएर I think deal भयो भने त उहाँहरूले बेच्नुहुन्छ, they can take their part of the share होइन।
हजुर।
किनभने I think major कुनै पनि टिमको लागि भनेको अघि तपाईँले भने जस्तो टिकट सेल्स हो, ब्रोडकास्टिङ राइट्स हो, त्यसपछि त मर्चेन्डाइजै हो नि होइन। हामी सुन्छौँ नि के अरे फलानु प्लेयर किन्यो रे उसले 100 मिलियनमा अनि 60 मिलियनको त जर्सी बेचेर उठायो अरे भन्ने हुन्छ नि त। सो I think यो पनि बिस्तारो कल्चर चाहिँ लाग्छ कि। अनि मैले अहिलेसम्म देखेको नेपालको विभिन्न फ्रेन्चाइज स्पोर्ट्समा होइन, एनपिएलको चाहिँ एउटा जादु के छ भने people are actually buying jerseys क्या आफ्नो टिमको। पहिला पहिला पनि त थिए नि त फ्रेन्चाइजहरू धेरै देख्यौँ हामीले, त्यसको त्यति उ भएन। यता फुटबलमा ललितपुर सिटी एफसीले चाहिँ खुब गरेको छ, they have sold a lot of jerseys होइन। सो त्यो तर त्यो आफ्नो खै क्रिकेटको माया एउटा अर्कै छ कि। फेरि मलाई लाग्छ सुदूरपश्चिम टार्गेट भएको खण्डमा चाहिँ त्यहाँको लोकल जर्सी स्टोरहरूमा तपाईँहरूको मर्च भयो भने चाहिँ मान्छेले किन्न चाहिँ हिचकिचाउनु हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या त्यो विचार गर्नु।
अहिले पनि हामीहरूको नेपालभरि 10-15 डिलर्सहरू हुनुहुन्छ जहाँ सुदूरपश्चिमको जर्सीहरू हामी सेल गरिरहेको छौँ सुदूरपश्चिमलाई। र सुदूरपश्चिम मलाई लाग्छ वान अफ the लाग्छ ठुलो टिम होला जसले आफ्नो जर्सी तपाईँको बिग स्केलमा बेचिरहेको छ। लगभग हाम्रो 18-20 हजारको टार्गेट यो वर्ष हो, जुन आधा मिट नै भइसकेको छ फ्यान जर्सी सेल्समा। यो हाम्रो रेभेन्यूको एउटा ठुलो स्रोत पनि हुनसक्छ। यसलाई हामीले अब यो वर्ष तपाईँले भने जस्तै स्टोर मात्र नभइकन बाहिर पनि ल्याउँछौँ, तर अथेन्टिक जुन छ अथेन्टिक कसरी बनाउने, यसलाई डुप्लिकेट नभइदियोस्, यसमा पनि च्यालेन्जेसहरू हुन्छ नि त।
एकदम।
तपाईँले मैले सेम अब सुदूरपश्चिममा ठ्याक्कै त्यो डिजाइन मार्केटमा आइदियो भने फेरि त्यो अर्को च्यालेन्ज भयो। यसमा अब यो कुराहरू सबै पेपर वर्क राम्रो गरेर हामीले यो वर्ष प्लानिङ गर्नु छ।
अलिकति
Well, before moving forward, let me tell you something about the iconic brand Umbro. आफ्नो 100 वर्ष कम्प्लिट गरिसकेको स्पोर्ट्स ब्रान्ड उम्रोको यदि यहाँहरूलाई जेन्युन प्रोडक्ट किन्नु छ भने स्क्रिनमा दिइएको भाटभटेनीको डिफ्रेन्ट लोकेसन्समा यहाँहरूले उम्रोको जेन्युन प्रोडक्ट्स किन्न सक्नुहुन्छ।
स्पोन्सरसिपमा जाउँ न होइन। अब लास्ट इयर पहिलो एडिसन थियो, कतिको च्यालेन्ज भयो स्पोन्सर खोज्नलाई?
लास्ट इयर धेरैलाई यस्तो थियो, एनपिएल अब हुन्छ कि हुँदैन एउटा त्यो च्यालेन्ज फर्स्टमा थियो। भयो भने त गजबै हुन्छ सबैलाई थाहा थियो, किन भन्दाखेरि फर्स्ट टाइम नेपाल गभर्निङ जुन बडी छ क्यानले आफैले गर्न अर्गनाइज गर्न खोज्दै थियो होइन। त्योभन्दा अगाडि चाहिँ अब थर्ड पार्टीले गरेको इभेन्ट हो विचार जुन गऱ्यो, इभन हामीले गरेको इभेन्ट पनि जिपिएल पनि त्यो प्राइभेट सेक्टरले गरेको इभेन्ट हो। त्यो पनि त्यति जुन ठाउँमा तपाईँ प्राइभेटले इभेन्ट गर्दाखेरि त्यति सस्टेनेबल हुँदैन, गभर्निङ बडीले नै गरेको लिग नै सस्टेनेबल दीर्घकालीन त्यही नै हो। सो एनपिएल भयो भने चाहिँ गजबै हुन्छ भन्ने थियो।
तर त्यसका च्यालेन्जेसहरू अघिल्लो वर्षमा जुन अब फिक्सिङको कुराहरू आए कतिपय होइन, आइसिसीले ब्यान्ड गर्ने कुराहरू आए, यसमा धेरै सशङ्कित पनि थिए, स्पोन्सर पनि यो इभेन्ट हुन्छ र भन्नेमै थिए। सो जेन तेन जसो तसो अब राम्रै भयो एनपिएल। यति हाई एक्कासी रातारात क्रिएट भयो कि सबै उथुरु के भयो यस्तो भन्ने मार्केटमा होइन, जता गए पनि हामी एनपिएलकै चर्चा छ। एउटा एउटा नेपालको ठुलो इम्प्याक्ट त्यसले पार्यो।
एभ्री डे स्टेडियम
नेपालको इकोनोमी हुनसक्छ, नेपालको हुन्छ नि त तपाईँको ट्रान्सपोर्टेसन हुनसक्छ, सबै सेक्टरमा हान्यो नि त। बिजनेस हो यो त ठुलै एउटा नेपाल गभर्मेन्टको ठुलो प्रोडक्ट भएर एनपिएल एउटा बाहिर आयो, जुन अहिले पनि कन्टिन्यू छ। अब त्योभन्दा फेरि बिगर स्केलमा छ। स्पोन्सरको लागि अहिले हामीले धेरै ठाउँमा जानै पर्दैन, कतिपय आफै ठुक्किन आउनुहुन्छ, कतिपय हामी ल मिटिङको लागि गयो भने उहाँलाई सबै थाहा हुन्छ एनपिएल के हो, कुन टिम के छ होइन, फाइनलमा कसले खेल्यो, कुन टिममा कुन प्लेयर छ, त्यति स्टडी गर्नुहुन्छ। सो योपालि केही सहज भएको छ। अब आउने अर्को वर्षसम्म मलाई लाग्छ थर्ड इयरसम्म सबै टिम ब्रेक इभन जान्छ होला।
रमाइलो कुरा के भने अब म पनि पडकास्टमा हाम्रो स्पोन्सरहरू पनि हुनुहुन्छ होइन, कतिसँग मिटिङ नयाँ स्पोन्सर पोटेन्सियल स्पोन्सर्सको लागि मिटिङमा जाँदाखेरि लगभग सबैले चाहिँ एनपिएलको लागि चाहिँ बजेट छुट्टाएको छ भन्नुहुन्छ कि they want to get associated with NPL or the teams होइन। कतिवटा ब्रान्डहरू चाहिँ कुरेर बस्नु हुँदो रहेछ क्या। अब एनुअल बजेटमा चाहिँ कम्पनीहरूले चाहिँ एनपिएलको लागि है भनेरै छुट्याउन थालिसक्यो, which is a good factor नि होइन र?
यो यहाँ मात्रै होइन, तपाईँको सबै कन्ट्रीको जहाँ फ्रेन्चाइज लिग ठुल्ठुलो लिग हुन्छ, हरेक ब्रान्डले इभन आइपिएलको ठुल्ठुलो ब्रान्डहरूले आफ्नो 30% 40% जुन मार्केटिङ बजेट हुन्छ त्यो आइपिएललाई छुट्याएर ठ्याक्कै राखेको हुन्छ कि आइपिएल स्टार्ट भयो भने खर्च गर्ने र वा एकदमै त्यो ब्रान्डिङको लागि यसलाई गर्ने भनेर गरेको हुन्छ। नेपालमा पनि अब आफ्नो एउटा मार्केटको सिनारियो पनि छ, त्यति ठुलो मार्केट हाम्रो देशको चाहिँ होइन कर्पोरेट सेक्टरमा होइन, त्यति ठुलो पपुलेसन पनि हाम्रो होइन। तर हामीहरूले अब यहाँ चाहिँ स्पोन्सरले मात्रै सधैँ ल्याएर लिग चलाउँछु, स्पोन्सरले मात्रै ल्याएर इभेन्ट हान्छु, ठुलो प्लेयर ल्याउँछु भन्यो भने त्यो अलिकति गाह्रै हुन्छ। यसका इन्कमका स्रोतहरू, यसको इन्कमको पार्टहरू छुट्टै तरिकाले हामी जानुपर्छ। जस्तै मैले अघि तपाईँलाई सुरुमै भने होम एन्ड अवे एउटा कन्सेप्ट हुनसक्छ र ब्रोडकास्टिङ अर्को कन्सेप्ट हुनसक्छ। अहिले त हामीले ब्रोडकास्टरलाई अझै भनौँ त्यति लिन पाएको छैन या दिइ पनि रहेछौँ होला, स्टार स्पोर्ट्सदेखि लिएर हरेक कुराहरू। अबको त 3-4 वर्षमा त हामीलाई दिन्छ नि त, राम्रै दिन्छ होला।
अहिले त लगानी हो नि त्यो।
जुन बिसिसिआईले तपाईँलाई अहिले बिसिसिआईलाई स्टारले कति पैसा दिन्छ भन्नु न, लाखौँ करोडमा छ नि त त्यो पैसा।
त्यही त।
अनि टिकेटिङ राइट्सबाट पनि होम एन्ड अवे अब काठमाडौँमा एउटा ठाउँमा हुनु र देशभरि फैलिनुमा त धेरै फरक पर्छ। यहाँ तपाईँको यो किर्तिपुरमा हेर्न आउने मान्छे भनेको त्यही मान्छे हो नि त। फर्स्ट म्याच पनि हेर्न आएछ, दोस्रो म्याच पनि हेर्न आएछ, एउटा 20-25 म्याच हेर्दा चाहिँ मान्छे पनि सधैँभरि त्यो चाम रहिरहँदैन नि त। यसको चाम एनपिएलको यसलाई अझै माथि बढाउने हो, होम एन्ड अवे जसो तसो 2-3 वर्ष जानै पर्छ। जस्तै कि धनगढीमा अब 5 दिनपछि म्याच हुँदैछ भन्यो भने त्यहाँको मान्छेहरू यसको लागि वेटिङमा होस्, पहिले एउटा म्याच हुन्छ र हामी सबै गएर हेरौँ भन्ने। विराटनगरमा एउटा हुन्छ भने त्यहाँको मान्छे त्यही किसिमको वेटिङमा होस् फ्यानहरू, उहाँकोले हेर्न यहाँ एनपिएल यहाँ आउनु परेन नि त। सो टिकटिङको र ब्रोडकास्टिङबाट हामीलाई यदि चाँडै हामीले यो एनपिएललाई त्यो स्तरमा लग्यौँ भने एनपिएल नेक्स्ट लेभलमा जान्छ र ठुल्ठुलो प्लेयरहरू हामीले इभन भनौँ न पाकिस्तान प्रिमियर लिग भन्दा पनि अझ राम्रो यहाँ गर्नु सक्छ।
ट्रु। अनि त्यो आउटपुटले नै देखाउँछ कि र प्यासन। अहिले सोसियल मिडिया हेऱ्यो भने कतिवटा फेसबुक ग्रुपहरू होला होइन, जहाँ पनि स्क्रल गर्दाखेरि 9वटा त एनपिएलकै कन्टेन्ट छ कि मेरो साथी गइरहेछ कि साथीको बुवा गइरहनु भएको छ, कसैको भिडियो त्यही ग्राउन्डको त्यो सबै छ कि मैले पनि हालेँ होइन। सो त्यो चाम नै अहिलेसम्म देखिएको अरू फ्रेन्चाइज क्रिकेटिङ कम्पिटिसन जुन पहिला भयो र यसमा फरक छ कि, किनभने पहिला पहिला शनिबारको गेम र फाइनलमा चाहिँ क्राउड आउँथ्यो, हाउस प्याक हाउसफुल हाउसफुल टाइपको हुन्थ्यो कि हुँदैन, फुल चाहिँ हुँदैन थियो कि, not like नेपालको गेम फुल हुने जस्तो। र अहिले त यहाँ भोलिको गेम सोल्ड आउट भनिरहेछ, पर्सिको गेम सोल्ड आउट भनिरहेछ होइन।
यसमा तपाईँको मैले तपाईँको कुरा एउटा गरिहालेँ, प्राइम टाइम जुन हुन्छ नि मान्छेको, तपाईँको फुर्सदिलो टाइम जे हो मान्छे त्यो टाइममा हेर्ने हो नि त। आइपिएल पनि अथवा तपाईँको जुनसुकै लालिगा लिगहरू पनि तपाईँको इपिएलहरू सबै आखिर हुने भनेको तपाईँको रेस्ट टाइममा साँझ हरेक अब अहिलेको सिजन अझ त्यति काठमाडौँको यो मौसमको कारणले गर्दा हामी लङ रातिसम्म लिन सकेनौँ, तर यही एनपिएललाई हामी तिहार लगत्तै गर्न पायौँ भने त अझ योभन्दा बढी चाम हुन्छ नि त।
डेफिनेटली।
होइन, तपाईँ अब दिनभरि अब यसमा स्ट्रेसमा हुन्छ, थाक्नुहुन्छ, काम गर्नुहुन्छ, अब साँझ ल आफ्टर 6 म्याच हेर्नु जाउँ, अब सबै जान्छ नि त। डेको म्याचमा त अब त्यति साह्रो अब फुर्सद हुँदैन कसैलाई पनि। इभन काठमाडौँ त यति व्यस्त सहर छ, तपाईँलाई फुर्सद हुनु होला, मेरो म्याच बाहेक नभए फुर्सद हुनु होला जाँदै होइन।
रातिको टाइम भनेको सबैको लागि राम्रो। अब इभन तपाईँको अस्ट्रेलियामा म्याच हुन्छ भने पनि इन्डियाको हेर्ने टाइमिङमा अहिले त्यहाँ म्याच मिलाएर आउँछ, विचार गर्नुभयो हो, उता पनि मिलोस् यता पनि मिलोस्।
इङ्ग्लिस प्रिमियर लिगमै आजकल शुक्रबार राति गेम राखिदिन्छ।
हो, सो त्यसको लागि यो अब यी कुराहरू पूर्वाधार हुनु जरुरी छन्। यदि हामीले क्रिकेटलाई स्पोर्ट्सलाई अगाडि बढाउनु छ भने सरकारले यसमा ठुलो लगानी 4-5 वर्षमा गरिदियो भने त्यसपछि गर्नु पर्दैन, आफै कमाएर आफै स्टेबल भयो।
मैले जहिले पनि मेरो अहिलेसम्म पडकास्ट गर्दाखेरि चाहिँ केही मेरो फ्रेमवर्क टपिकहरू हुन्छ कि जुन एजेन्डा चाहिँ म समातेको छु होइन। जस्तो नेपाल सरकारलाई चाहिँ एउटा के जहिले पनि भन्छु भने फिल्म इन्डस्ट्री छ होइन, म्युजिक इन्डस्ट्री होला, एग्रिकल्चर इन्डस्ट्री छ, अब त स्पोर्ट्स पनि त एउटा इन्डस्ट्रीको हिसाबले आउनु पऱ्यो, not just cricket. क्रिकेटले अहिले 100 करोडको टेन्टेटिभ रेभेन्यू जेनेरेट गरिरहेछ होइन, सबै टिम यताउता गरेर। फुटबलले लगभग एउटा अमाउन्ट हाफभन्दा बढी होला त्यसको, एनएसएल पनि त तेस्रो संस्करण भइसक्यो, चौथोमा जाँदैछ अब होइन। भनेपछि त यो कुरालाई चाहिँ सरकारले पनि अलिक बाटो खोल्नुपर्छ जस्तो लाग्छ कि। कसरी खोलिदिने भन्दाखेरि यो सेक्टरलाई फ्लोरिस गर्न दिनु पऱ्यो होइन। जस्तो इक्जाम्पल हिजो अस्ति मेरो ईश्वरजीसँग पनि यही कुरा भयो कि तपाईँले भोलि जित्नुभयो, इक्जाम्पल 1 करोडको पुरस्कार राशि छ, 25 लाख त त्यहाँ गयो। त्यो के कानुन हो भन्दाखेरि त्यो चिट्ठा कानुन हो कि। पहिला चिट्ठा पऱ्यो भने चाहिँ आज यति 25% जाने भनेर, ए बाबा यहाँ टिमले हालेछ 10-12 करोड, जितेको छ 1-2 करोड, ल 3 करोड जित्ला, त्यसको 25%ले सरकारले लगेर के गर्ने हो र? खेलाडीको स्यालेरीको कुरा आयो, 15% टिडिएस लाग्छ त्यसमा, केही वर्षको लागि यसलाई माफी गरिदियो। त्यसपछि अब तपाईँहरूलाई पनि आँट आयो नि त, ओहो यसपालि 25% तिर्नु परेन। प्लेयरहरू हामी भन्छौँ ल 12-15 लाख 20 लाख खाइरहनु भएको छ होइन, एक वान टाइम हो नि त उहाँको पनि, एटलिस्ट यसमा पनि सहुलियत दिउँ न होइन। यो स्पोर्ट्स सेक्टरलाई चाहिँ अलिकति ग्रो गभर्मेन्टको साइडबाट चाहिँ यस्तो कुराले गराउनु मिल्छ जस्तो लाग्छ कि।
अब अहिलेको नयाँ गभर्मेन्ट मैले त पटक पटक धेरै ठाउँमा भन्दै पनि आएको छु, यसले यदि स्पोर्ट्सलाई अगाडि बढाउनु छ भने पोलिसी जुन नेपालको छ त्यसले चेन्ज गर्नै पर्छ। हामीले त विदेशबाट सिक्नु पऱ्यो नि त, राम्रो कन्ट्रीबाट सिक्नु पऱ्यो, राम्रो फ्रेन्चाइज लिगहरूबाट सिक्नु पऱ्यो। पुरस्कारको राशि यिनीहरू यो भनेको सामान्य हुन्, सिम्पल कुरा 1-1.5 करोडले 20-25 लाखले क्रिकेट मात्र पुग्दैन। गभर्मेन्टले पनि लियोस्, मेरो पर्सनल चाहिँ, तर खुल्ला गरिदियोस्। तपाईँले अघि सुरुमा भने जस्तै यो एग्रिकल्चर एउटा पार्ट छ, इन्डस्ट्री अर्को पार्ट छ। स्पोर्ट्सलाई अब अहिलेसम्मको जुन एउटा हेर्ने दृष्टिकोण छ नि, खेलकुद व्यायाम है, यो तरिकाको जुन कन्सेप्ट चल्दैन कि। अब स्पोर्ट्सले हाम्रो देशलाई तपाईँको धेरै माथिसम्म लैजान सक्छ। अहिले तपाईँको मैले अब कतिपय ठाउँ इन्टरभ्यूमा यही कुरा भन्ने गर्छु, लालिगा लिग हेर्नलाई स्पेनमा त्यहाँको टुरिज्मको मेन जाने भनेको लालिगा लिग हेर्न युरोपभरिको टुरिस्ट जान्छ। इपिएल भन्दाखेरि पनि त इङ्ल्यान्डमा त्यही हो नि त आखिर भने। अब आइपिएल हेर्न म यहाँदेखि दिल्ली गयो भने म दिल्लीमा फर्स्ट बिहान आइपिएल हेरेर साँझ फर्किन्छु त? फर्किँदैन। 7 दिन त म त्यहाँ बस्छु, 8 दिन त म त्यहाँ बस्छु नि त। दिल्ली घुम्छु, मसँग भएको लाखौँ रुपियाँ सकाउँछु मैले। त्यही त हो नि स्पोर्ट्स टुरिज्म भनेको। एनपिएल स्पोर्ट्स टुरिज्म फुटबल अथवा कुनै पनि लिग, अब नेपालमा त धेरै पोटेन्सियल, अब तपाईँको अस्ति हाई अल्टिट्युड ट्रेनिङ सेन्टरको पनि कुराहरू आए होइन, गल्फहरू हामी एकदम हिमालयमा गएर खेलाउन सक्ने कुराहरू पनि आए। यसमा गभर्मेन्ट लगानी गऱ्यो भने अरू सेक्टरभन्दा यसमा अझ चाँडो प्रतिफल नेपाली गभर्मेन्टले पाउँछ। तपाईँले अघि सुरुमा एकचोटि त्यो मलाई लाग्छ रोनाल्डोकै कुरा गर्नुभयो होला, जुन मिलियन मिलियन जर्सी बिक्यो कतारले त्यो गरेर होइन, त्यो उसले अहिलेको उसको त अब खासमा स्पोर्ट्स त सेक्टर होइन नि त, उसको त ओइलतिर बढी होला, एनर्जीतिर बढी होला, तर उसलाई के थाहा छ भन्दा फ्युचरमा मैले मेरो देशमा टुरिज्म भित्राउनु छ भने स्पोर्ट्सलाई मैले अब गर्नुपर्दो रहेछ भने उसलाई त थाहा भएर न उसले क्लबहरू यत्रो महँगो किन्यो, रोनाल्डो त्यहीँ छ, नेमार त्यहीँ छ, सबैलाई किनेर ल्याएर यत्रो लगानी गभर्मेन्टले गरिरहेछ। हाम्रो त यहाँ गभर्मेन्टले अझ लगानी पनि गर्नु पर्दैन, सपोर्ट र तपाईँको यो अलिकति इन्फ्रास्ट्रक्चर बनाइदियोस्, सपोर्ट गरिदियोस्, मोरल सपोर्ट, र एउटा हुन्छ नि कानुन राम्रो बनाइदियोस्, लगानी गर्ने वातावरण, आफै क्रिकेट ग्रोथ हुन्छ, नेपाललाई धेरै फाइदा दिन्छ।
तपाईँहरूलाई चाहिँ यसपालि चाहिँ अथवा एनपिएलमा चाहिँ क्यानले नै त्यो फरेन प्लेयरको लागि चाहिँ ल्याउनलाई स्वीकृतिहरू अलिक सजिलो बनाइदिएको छ कि।
हजुर।
तर पहिलाको त ह्यासल तपाईँलाई थाहा छ नि त, झन्डै झन्डै 5वटा मन्त्रालयहरू जस्तो धाउनु पर्ने, खर्च छुट्टै होइन। What we expected वर अस्ति ठ्याक्कै ईश्वर दाइसँग यही कुरा भइरहेको थियो, अनुभवसँग नि कुरा भइरहेको थिएन, वान स्टप सल्युसन हो, वेबसाइटबाट उ गर्ने पेमेन्ट गर्ने सक्यो टाइपको कुराहरू होइन। अब त्यो कुरामा नि I think कस्तो भने पहिला पत्रिकामा निकाल्नु पर्ने त्यो थियो नि त पहिला, होइन, विदेशी खेलाडी ल्याउनलाई यहाँ त्यो म्यान पावर छ कि छैन, त्यो सबै गर्नुपर्ने रहेछ होइन। अब त्यही यस्तो कुराहरू चाहिँ गभर्मेन्टले हेर्नुपर्छ कि।
गभर्मेन्टले अब मलाई के लाग्छ भन्दाखेरि तपाईँको संशोधन नियमहरू स्पोर्ट्समा मात्र नभएर नेपालको हरेक सेक्टरको यो एजेन्डाहरू संशोधन गर्नुपर्ने बेला आइसकेको छ, कानुनहरू होइन। तपाईँले कहीँ टेन्डर पऱ्यो भने रुख कटान गर्नलाई तपाईँले हेर्नु त वनको कति गाह्रो छ। एउटा एउटा रुख कटान गर्नलाई त्यहाँ एउटा टेन्डर पिच रोड भइरहेको छ, तर एक महिना 2 महिना एउटै रुखले गर्दा रोकिनु परिरहेको छ। त्यो कानुन ठिक कि बेठिक त? त्यसले त देशलाई त घाटै गरिरहेछ नि त। त्यो देशलाई नचाहिने कानुन राखेर पनि काम छैन। स्पोर्ट्स लगायत धेरै सेक्टरमा कानुनको व्यापक परिमार्जित गर्नै पर्छ र आफूलाई सुहाउँदो देशलाई। अब तपाईँको हामीले कुरा गरौँ न, हामीले जुन अहिले 10-12 वर्ष अगाडि क्रिकेट गर्थ्यौँ, त्यति बेलाको र अहिलेको सिनारियो धेरै फरक भइसकेको छ नि। प्रत्येक 5-10 वर्षमा कानुन संशोधन टाइमअनुसार गर्नै पर्छ। त्यो भयो भने मात्रै सम्भव छ अलिकति यसलाई नेक्स्ट लेभललाई गर्नु।
म जहिले पनि एउटा कुरा भन्छु कि स्पोर्ट्समा होइन, be it any form of sport, स्पोर्ट्समा चाहिँ सरकारले लगानी गर्ने होइन कि। यो जस्तो एनपिएल पनि क्यानले गर्यो होइन, अब सरकारले गरिदिने भने स्टेडियमको कुरा भयो, राइट कुरा भइरहेको छ। Cricket is a fine example. हामीले अरू स्पोर्ट्सलाई देख्छौँ, कुनैमा कहिले क्लबले गएर त्यहाँ विरोध गरिरहेछ, कहिले खेलाडीले गरिरहेछ, कुनै स्पोर्ट्सको नभएको कति भइसक्यो। अब यो चेसको सेट हामीलाई नेपालको चेस मास्टर च्याम्पियन रूपेश जयसवालले दिनुभयो कि, सो हामी चाहिँ यहाँ राख्छौँ उहाँलाई प्रतिनिधित्व गर्दै। उहाँ कति देश गएर खेलिसक्नुभयो, जितेर आउनुहुन्छ, के गर्नुहुन्छ, तर आफ्नो खर्चमा जानुहुन्छ क्या होइन। कमसेकम गभर्मेन्टले अथवा केही कोही निकायले चाहिँ उहाँलाई एउटा दुइटा स्पोन्सर भेटाइदियो भने होइन, इजी भयो नि त। किन गभर्मेन्टले कुनै कम्पनीले ल यो खेलाडीलाई हेरिदिनुहोस् भने त त्यो कम्पनीले नाइ भन्दैन नि त होइन।
यसमा मलाई चाहिँ एउटा लागेको कुरा के छ भने तपाईँको त्यही अगेन त्यही नियम कानुन संशोधनको कुरा आयो। सिएसआर जुन बजेट छ अहिलेको है, सिएसआर बजेटको केही पर्सेन्ट मात्रै स्पोर्ट्समा तपाईँले भने जस्तै लगानी गर्नुपर्ने बनाइदियो भने देशको पनि स्पोर्ट्स सेक्टरको कायापलटै हुन्छ। आखिर त्यो सिएसआर बजेट पनि यहाँ त कस्तो भएर छ कार्यकर्ताहरूलाई, आफ्नो नजिकका मान्छेहरूलाई त्यो सही ठाउँमा सदुपयोग हुन पाएको छैन सिएसआर बजेटको। त्यो पनि ठुलै एउटा अर्बौँको बजेट छ नि त, जुन कर्पोरेट सेक्टरले जुन बजेट युज गर्छ। सो मैले पर्सनली फिल गरेको सिएसआर बजेट मात्रै पनि तपाईँको केही पर्सेन्ट मात्रै 5% 7% स्पोर्ट्समा अनिवार्य गभर्मेन्टले लगानी यो गर्नै पर्छ तिमीहरूले भने त्यहाँबाट स्पोर्ट्सको प्लेयर, हामी जस्तो फ्रेन्चाइजी अथवा क्रिकेट can ANFA जुनसुकै लिगहरूमा पनि ठुलो लगानी भित्रिन्छ। र अर्को कुरा सरोगेसीको कुरा पनि छ, ब्रान्डिङको जुन आइसिसीले गरिरहेछ, एन्फाले गरिरहेछ, सबै लिगहरूले अब इन्डिया पनि दिल्ली प्रिमियर लिगहरूमा हामीले देख्दै आएको पनि छौँ। अस्ति भर्खरै पनि तपाईँको नेपालले जुन वर्ल्ड कप जित्दै के अरे वर्ल्ड कपलाई क्वालिफायर हुँदै गर्दा त्यो ग्राउन्डभरि सरोगेसी ब्रान्डिङहरू, आखिर त्यो पैसा नै चाहियो हो नि त।
एक्ज्याक्टली।
मेन चाहिँ गेम गराउनलाई त्यहाँ हामीले जुवा तास खेलाउनु त होइन नि त होइन। कसैले हामीले त्यो कसरी इन्भेस्टमेन्ट गरिदिन्छ र त्यसले क्रिकेट स्पोर्ट्स डेभलपमेन्ट हुन्छ फुटबल लगायत क्रिकेट भन्यो भने त्यसमा एउटा नियम कडा बनोस्, संशोधन गरेर म यो सिएसआर सँगसँगै सेरोगेसी पनि नेपालमा अब पूर्वमा स्ट्रङ कानुन बनाएर यदि स्पोर्ट्सलाई अगाडि बढाउँछ भने त्यो पनि जरुरी देख्छु।
यो कुरा I completely agree के। मैले लास्ट टाइम हाम्रो पूर्व खेलमन्त्री विराज दाइ पनि आउनु भएको थियो, यो कुरामा धेरै कुरा भयो कि सिम्पल के भने हो बेटिङलाई ब्यान्डै गरौँ, त्यो कानुन चेन्ज नगरौँ, तर एनपिएल होला एनएसएल होला जुन इन्टरनेसनल लेभलको टुर्नामेन्टहरू छ जुन विभिन्न देशमा हेरिन्छ, त्यस्तो टुर्नामेन्टमा अथवा एनी टुर्नामेन्टमा बेटिङ कम्पनीलाई चाहिँ आउनु दिए भयो, ल सरोगेटकै हिसाबले पनि आउन दिनुभयो। कन्ट्रीमा त ब्यान्डै छ नि त। हजुरले भने जस्तो जब नेपालको कम्पनीले हाल्छ यहाँ रुपैयाँमा हाल्छ, विदेशीले डलरमा हाल्छ, डेफिनेटली डलर बढी हुन्छ अनि त्यहाँ बिग बजेट के।
मैले सेरोगेसी भन्न खोजेको त्यो पनि एउटा पार्ट भयो, तर नेपालको पनि अब कतिपय कम्पनीजहरू छन् होइन, ब्रान्डिङ गर्न पाउँदैन उनीहरूले। सेरोगेसी भनेको एल्कोहल ब्रान्ड हुन्छ होइन, अरू त्यस्तै ब्रान्ड, उनीहरूसँग अछा पैसा छ, अछा पैसा छ, तर लगानी गर्ने सक्ने ठाउँ छैन।
हजुर हजुर
त्यही तपाईँको अब बियरको बोतल, त्यही भोड्का, त्यही एउटा रेस्टुरेन्ट खोलेर त्यहाँ हुँदाखेरि त्यो ब्रान्डिङ नहुने, सटर त पुरै डिस्प्ले गर्न पाइयो नि त, खान पनि पाइने, ट्याक्स तिर्न पनि पाइने, तर त्यसैको सेरोगेसी मार्फत त्यहाँ ब्रान्डिङ गर्न नपाइने स्पोर्ट्समा होइन। अनि त्यो त अलिकति कानुन भनौँ न तपाईँको खाया पनि छ लिया पनि छ, सरकारले ट्याक्स पनि तिराएको पनि छ र उता पसलमा बेच्छ पनि भनेको छ। तर ग्राउन्डमा आउने बित्तिकै ल ठिक छ, रक्सीकै भोड्कै नबेच्ला, तर वाटरले त पाउनु पऱ्यो नि त उसले सर्भिस ब्रान्डिङले।
हजुर,
त्यो सेक्टर पनि तपाईँको मलाई लाग्छ नेपाल गभर्मेन्टले अबको नयाँ खेलकुद मन्त्री पनि हुनुहुन्छ, उहाँले यसलाई अलिकति यो सेक्टरमा काम गरिदिनु भयो भने नेपालमा लगानीको वातावरण खेलकुदमा चाहिँ धेरै माथि
ट्रु ट्रु। यो अहिलेसम्मको एनपिएल हेर्दाखेरि होइन, जुन अहिलेसम्म मैले भने नि भयो वर्यो त्यो डिफ्रेन्ट थियो, सिजन 2मा आउन अलिकति होइन, पहिलो सिजन is always difficult किनभने स्क्रचबाट सुरु गर्नुपर्छ।
हजुर, हजुर,
सिजन 2को लागि एउटा फाउन्डेसन थियो, राम्रो खेलेको टिम, फाइनल पुगेको टिम होइन, दावेदार टिम। त्यो लास्ट सिजन टाइटलै नउचाल्दा पनि त एउटा पर्फर्मेन्सको हिसाबले त एउटा प्रेसर त यसपालि पनि छ नि त। सुदुरपश्चिम रोयल्स भनेपछि चाहिँ ओके राम्रो टिम हो है, स्ट्रङ टिम हो, जित्ने टिम हो भन्ने प्रेसर पनि त बिल्ड हुन्छ नि।
फर्स्ट म्याचै भएको थियो। लास्ट टाइम यस्तो राम्रो खेलेको टिम, सबभन्दा बढी म्याच जितेको टिम। अब अहिले त्यो 8-10 ओभर हामीले अलिकति गाह्रो भएपछि ल यो फर्स्ट म्याचमै यस्तो भइदियो भने त, किन सुरुको म्याच जित्न धेरै जरुरी हुन्छ टिमको लागि, रिदम बन्छ एउटा, प्रेसर त हुन्छ नै, किनभने धेरैको एक्सपेक्टेसन छ यसमा, स्पोन्सरहरूको, यसमा स्टेक होल्डरहरूको, अडियन्सहरूको होइन, हामीसँग इमोसन जोडेको हजारौँ मान्छेको यसमा एक्सपेक्टेसन हुन्छ। त्यो अनुसार हामीले खेल्नै पऱ्यो ग्राउन्डमा होइन। सुदुरपश्चिम टिम भनेपछि धेरैलाई एउटा स्ट्रङ नै लाग्छ कि सेटअपदेखि सबै कुरा होस् नहोस्, सुदुरपश्चिम हामी मार्केटमा जाँदा पनि ए सुदुरपश्चिम तपाईँको त one of the strong team है, सबैभन्दा तगडा टिम तपाईँको एनपिएल भन्ने सुन्दै त्यो आइरहेको हुन्छ नि त। त्यो कुरा चाहिँ अब फर्स्ट म्याचमा अलिकति डर लागिरहेको थियो, तर होपफुल्ली दुईवटा म्याच जित्यौँ, अबको राम्रो एकदम राम्रो हुन्छ होला।
फरेन प्लेयर्स रिक्रुट गर्दाखेरि के के कुरा हेर्नुभयो यसपालि?
मेन त टिम कम्बिनेसनै हो तपाईँको। अब हामीहरूको त्यो डिपेन्ड्स अक्सनमा कस्तो प्लेयर, नेपाली प्लेयर हामीले लियौँ, पिक गऱ्यौँ र हामीहरूको खाली ठाउँ अब के के छ त, ब्याट्सम्यान बोलिङहरू होइन, त्यसलाई भर्ने हो। अब अलिकति टप अर्डर ब्याट्सम्यानहरू हामीलाई आवश्यकता छ, दुईवटा लग्यौँ, एउटा लेफ्ट आर्म स्पिनर जुन फिनिसिङ पनि गर्नु सकोस्, हर्मित बेस्ट भयो,
ओपनिङ पनि गर्न सक्यो नि जुन पोजिसन।
गर्न सक्छ।
मलाई हर्मित चाहिँ कस्तो लाग्छ भने त्यो मान्छे इन्डिया किन खेलेन जस्तो लाग्छ क्या।
इन्डिया 19 खेलेको हो नि त, अन्डर 19 हो, वर्ल्ड कप खेलेको हो।
हो 19 त वर्ल्ड कपै जित्यो नि उन्मुक्तको क्याप्टेन्सीमा।
हर्मितको चाहिँ एज अ ग्राउन्डमा पनि मैले देख्छु यस्तो राम्रो उसको कमान्डिङ छ होइन, यति इन्भल्भमेन्ट हुन्छ उसको हरेक डिसिजनमा कि तपाईँको अलिकति कुनै बलरले अलिकति चौका खायो अथवा छक्का खायो भने तुरुन्तै दौडेर आएर मोटिभेट गरिहाल्ने, अनि कुनै डिसिजन गाह्रो भयो भने तुरुन्तै डिफेन्सन गरेर डिस्कसन गरिहाल्ने, चारैतिर आफै कुद्ने, प्लेयरलाई मोटिभेट गर्ने, एउटा टिमको चाहिँ टिम मेम्बर चाहिँ हर्मित एकदमै माथिल्लो लेभलको।
True true true. अब हजुरहरूको टिममा आरिफ छ, उता जनकपुरमा आसिफ छ होइन।
हजुर,
सो यो झन् लास्ट सिजन त राइभलरी जस्तै जस्तै थियो नि त दुइटा टिमको, राम्रो खेलिरहेको दुइटा टिम, फाइनल पुग्ने दुइटा टिम, यस्तो कुराहरूले नि एउटा राम्रो स्टोरी बुन्दो रहेछ क्या।
यस्तो कुराहरूले चाहिँ राइभलरी क्रिएट हाम्रो त अटोमेटिक आफै भयो नै, किन हाम्रो फ्यान बेसले त्यो गरायो मलाई जहाँसम्म लाग्छ।
हजुर,
किन जनकपुरको पनि फ्यान बेस एकदमै स्ट्रङ भएको टिम हो र सुदुरपश्चिम त्यत्तिकै। यस्तो कुरा राइभलरी भन्ने कुराले फ्रेन्चाइज लिगहरूमा as a league, as a broadcaster, as a team सबैलाई फाइदा गर्छ। जनकपुर बोल्छ सुदुरपश्चिम म्याचमा दिन भयो भने त त्यहाँ प्याकै हुन्छ नि त, त्यसले चाहिँ च्यानललाई पनि फाइदा भयो, इन्कम पनि भयो, क्रिकेटलाई पनि फाइदा हुन्छ, ब्रान्डिङ त्यत्तिकै भयो, हरेकको स्टोरी हाल्छ, हरेकले पोस्ट गर्छ।
सिक्युरिटी पनि डबल हुन्छ।
सो राइभलरी हुन जरुरी पनि छ फ्रेन्चाइज लिगहरूमा।
त्यो त I think core नै त्यही हो कि होइन। यो कुरा गर्दा गर्दा आज आर्सनल टटम छ राति होइन, त्यो राइभलरीले गर्दा त मजा आउने हो नि त गेम।
हो, राइभलरी नै हुनुपर्छ, तर हेल्दी राइभलरी। अब अहिले चाहिँ त्यस्तो सायद नहोला, ग्राउन्डमा सिटहरू छ, सबै कुरा आफ्नो एउटा डिभिजन बनाएको छ। अझ जनकपुर बोर्ड छ, हामी त एज अ म्यानेजमेन्ट हामीले एकदमै राम्रो मिल्ने साथीभाइ पनि हो।
अघि पनि निरजलाई कल गर्नु।
भर्खरै निरजसँग कुरा भइरहेको थियो, सो डिस्कसन भइ नै रहन्छ हामी।
जस्तो क्रिस लायन हुनुहुन्छ, जस ब्राउन हुनुहुन्छ होइन, अब फरेन प्लेयर्समा एउटा एक्सपेक्टेसन हुन्छ नि त होइन, अब एउटा गेममा खेल्यो तर अरूमा गरेन भन्ने कस्तो स्याड भइन्छ होइन। यो पनि एकदम ट्रिकी छ कि कुनै फरेन प्लेयर सोच्दै नसोचे प्लेयरलाई ल्याउँ न त भन्नेले दामी खेलिदिन्छ, कहिले कस्तो राम्रो प्लेयरले खेल्न सक्दैन कि होइन। I remember पाकिस्तानको एकजना, he played for Pakistan, Asif Ali, Everest premier लिगमा आउनुभएको थियो, मैले हेरेर टिममा आउनुभएको थियो, खेल्नु भयो भने उहाँले गनेर 6वटा गेममा 20-25 रन हान्नुभयो होला, पछि उता गएपछि पाकिस्तानलाई खेल्न थाल्यो कि।
है। त्यो फरेन प्लेयर त ग्याम्बल पनि हो कि इन अ सेन्स, होइन र?
क्रिकेटमा झन् तपाईँको अलिकति यो म्याचहरू चाहिँ अब चल्ने नचल्ने कुराहरू लक होइन, कतिपय उसको रिदममा पनि भर पर्छ। जस्तै फर्स्ट म्याचमा हाम्रो दुइटा फरेन चलेन, पुरै नेपालको क्रिकेटको क्रेजको सुदूरपश्चिमको सबैको उनीहरूलाई नै वाच आउट गरिरहेको थियो कि यिनीहरू त अब 200 300को स्ट्राइक रेटले खेल्ने प्लेयर चल्यो भने त सुदूरपश्चिमको जस्तो 250मा हरेक दिन बन्छ होला भन्ने लागेको पनि थियो, हो पनि साँच्चीकै थियो। किन भन्दाखेरि तपाईँको बिग ब्यासमा उनीहरूको स्ट्राइक रेट तपाईँ हेर्नुहुन्छ तुफान एकदमै गजब खेल्ने प्लेयरहरू। र मलाई चाहिँ अलिकति डाउट चाहिँ उनीहरू साउथ इन्डियन जुन हामीहरूको यो इन्भाइरोमेन्ट छ त्यसमा चाहिँ लिन्डुले त धेरै म्याच खेल्नु भएको छ, जसको चाहिँ अलिकति बङ्गलादेश प्रिमियर लिग खेल्नु भएको छ, राम्रै खेल्नु भएको छ र नेपालमा के गर्नुहुन्छ होला भन्ने अलिकति क्युरियोसिटी चाहिँ थियो। फर्स्ट म्याचमा त उहाँ अनलकी नै हुनुभयो।
डाक्टर साहब पनि हुनुहुन्छ नि तपाईँको टिममा, Ishan Pandey, जेम अफ अ प्लेयर जस्तो लाग्छ मलाई, मेहनती।
टिम इन्भाइरोमेन्ट एकदमै राम्रो बनाउन सक्ने प्लेयर, तपाईँको म्यानेजमेन्टसँग पनि त्यत्तिकै राम्रो, कुनै पनि हेल्प चाहियो भने त्यस्तै हेल्पफुल प्लेयर, अनि रमाइलो त्यो चाहिन्छ, एउटा क्यारेक्टर चाहिन्छ टिममा। तपाईँको सबैजना सिरियस भइदियो भने त्यो ड्रेसिङ रुमको माहौल पनि ठिक हुँदैन र एक दुईजना फन्नी क्यारेक्टर, रमाइलो, सबैलाई मिलाउन सक्ने मान्छे टिममा चाहिन्छ। इशान पाण्डे चाहिँ आउँदा वान अफ the त्यो क्यारेक्टर चाहिँ हो टिमको लागि।
कम्पेयर टु लास्ट सिजन यसपालि के डिफ्रेन्ट छ? यसपालि चाहिँ we more confident to win the title, के लाग्छ?
डिफ्रेन्ट त अगेन त्यही अब लक हो, अहिलेसम्म राम्रो खेल्दैछौँ। अब क्रिकेट फेरि कुन दिन के हुन्छ, अब हिजो मात्रै त्यहाँ कुरा बलरले सेन्चुरी हानिदियो होइन माथि आएर, त्यो पनि च्यालेन्जेस नै छ। अब त्यो कसको ब्याट कुन दिन घुम्छ थाहा हुँदैन। तर हामीलाई चाहिँ के यति कन्फिडेन्स छ भन्दाखेरि तपाईँको हामी ब्याटिङमा चल्यो भने पनि बलिङबाट हामी राम्रै छ सबै, as a fielder, as a batting, as a bowler सुदूरपश्चिमको चाहिँ कम्प्लिट टिम छ।
सो अब आउने गेमहरूको के छ, टिमहरू त अरू पनि हामीले के देखाएको छौँ भने लास्ट टाइम धेरै टिमहरू जो चुक्नु भएको थियो यसपालि बलियो हुनुहुन्छ। विराटनगर नेक्स्ट लेभलै अर्कै छ। हिजो विनायक कुइङ्गलसँग मेरो बाजी परेको छ होइन, ऊ पनि एनपिएलले गएर क्रिकेट हेर्न थालेको छ, हेर्दैन नत्र ऊ होइन।
ए तपाईँको बाजी सुदूरपश्चिमबाट हो क्या?
होइन, उसको छ एउटा सुदूर त मलाई थाहा छ दिल गो अप, किनभने जुन एउटा क्रिकेट बुझिन्छ हेरिन्छ त्यो हिसाबले चाहिँ त्यो म त टिमको ब्यालेन्स हेर्छु कि जहिले पनि, त्यसले धेरै कुरा फरक पार्छ होइन। केही टिम पोहोरका स्ट्रङ टिमहरू अलिकति डिसब्यालेन्स छ जस्तो लाग्छ
मलाई पनि। त्यो चितवन पनि अलि राम्रै देखिरहेको छ अन पेपर होइन, राम्रो खेलिरहेको पनि रहेको छ। विराटनगर मलाई पछिल्लो हाम्रो एनपिएल स्टार्ट हुनुभन्दा 4-5 दिन अगाडिसम्म जुन प्लेयर लिएर आएन, सबै कम्पोजिसन राम्रो छ। उनीहरूको टप अर्डर ब्याट्सम्यान त एकदम प्याक नै छ कि तपाईँ 4जना 5जनासम्म त पुरै सिल प्याक त्यो लेभलको प्लेयर छ। बलिङ अट्याक पनि सन्दीपदेखि लिएर राम्रै छ। सो मैले चाहिँ देखेको पर्सनली योपालिको हाम्रो अलिकति च्यालेन्ज भनेको विराटनगर किङ्स हुनसक्छ कि।
लास्टमा चाहिँ एउटा सोध्छु, कुनै पनि टिमको ओनर र सिइओ भनौँ होइन, टप हायरकीले चाहिँ क्रिकेट अहिले यो एनपिएलमा अथवा कुनै पनि स्पोर्ट्सको फ्रेन्चाइज लिँदाखेरि त्यो खेल बुझेको हुनु र नबुझेको हुनुमा कति फरक लाग्छ?
पक्कै पनि अब टेक्निकल कुराहरूले तपाईँ हेर्नुहुन्छ भने त्यसमा सिइओको जस्तै म्यानेजमेन्ट टिमको चाहिँ ठुलो रोल हुन्छ। एज ए तपाईँ ब्रान्डिङ हेर्नुहोस् अनि टिमलाई कसरी बेच्नुहुन्छ, आखिर सबै यो बिजनेस नै हो। तपाईँले स्पोन्सरकोमा अब टिम बेच्ने एउटा हुन्छ नि, स्पोन्सर आफ्नो स्लटहरू आफ्नो प्रपर्टिजहरू बेच्नुहुन्छ। यो चाहिँ अलिकति म्यानेजमेन्ट लेभलमा बुझेको मान्छे नै हुनुपर्छ मलाई लाग्छ क्रिकेटको। एटलिस्ट तपाईँ अब एड एजेन्सीदेखि हरेक कुराहरू कतिपय स्पोन्सरले योपालि मिटिङ्सहरूमा जस्तै भन्दाखेरि एड एजेन्सी पनि जानुहुन्छ, तर क्रिकेट बुझेको भयो अनि ठ्याक्कै हामीलाई यो प्लग यसरी यसरी यहाँ यसरी क्रिकेट हुन्छ सबै कुरा बुझाउन पाएको हामी क्लियर हुन्थ्यो भन्नुहुन्थ्यो नि। त्यो भिजन त चाहियो नि त त्यहाँ बुझाउनुलाई क्रिकेटको।
हजुर हजुर हजुर।
त्यो टिम ओनर्स भनेको त अब एउटा लगानीकर्ता, जुन अहिले स्वतन्त्र सर हाम्रो टिमको कुरा गर्दा उहाँलाई त क्रिकेटको निकै नै ज्ञान पनि छ। उहाँ चाहिँ आफै अस्ट्रेलियामा तपाईँको राम्रै क्वालिटी क्रिकेट गराइरहेको टिम एउटा त्यहाँ पनि छ टिम उहाँको। सो इन्भल्भ नै क्रिकेटमा हो अनि नलेज पनि छ।
ओके।
उहाँ चाहिँ व्यावसायिक हिसाबले पनि र इमोसनली पनि क्रिकेटमा, नेपाली क्रिकेटमा केही गर्नुपर्छ भन्ने कुरा एकदम पोजिटिभ मान्छे जुन छ। हाम्रो टिमको कम्बिनेसन ब्यालेन्स राम्रै छ, मिलेको पनि छ। अरू टिमको पनि मलाई जहाँसम्म लाग्छ म्यानेजमेन्ट हेर्ने अहिले पछिल्लो 2-4 टिममा राम्रै क्रिकेट नलेज भएको मान्छेहरू छ।
तपाईँ सुभाष दाईसँग धेरै काम गरेर हो क्या, तपाईँ पनि एकदम स्माइल गरिराख्ने मान्छे हो नि?
म चाहिँ इन्टरभ्यूमा स्माइल होला, तर काम गर्दाखेरि स्ट्रेस हुन्छ। मेरो म्यानेजमेन्ट टिमलाई चाहिँ त्यस्तो लाग्दैन होला।
मलाई कस्तो सुभाष दाई याद आयो कि तपाईँसँग झन् टिपिएलको कुरा गरेँ होइन, नेपाल सुपर लिगमा चाहिँ धेरै सँगै भेटिरहेको हुन्छ। So anyways, on that note, गर्ने पर्ने कुरा गरियो जस्तो लाग्यो। अब जित्नुभयो भने टाइटलसँग र टिम ओनर तपाईँसँगै आएर टक्कै आएर कुरा गर्नुपर्छ है।
Thank you, तपाईँलाई पनि मलाई मेरो यहाँ बोल्ने मलाई पनि मौका दिनुभयो। अब टाइटल जितेपछि तपाईँकै यहाँ आएर एक इन्टरभ्यू फेरि दिन पाइयोस्।
ट्रफी टुर जानु अगाडि यहाँ छिर्नु पऱ्यो।
ट्याक्कै पनि।
ल, thank you so much, all the very best to you and your team. Okay, ल सार्थक, एन्ड गर्दै भयो, एउटा फोटो खिचिदेऊ न आएर।